क्लासमा तिमीहरूलाई मैले सिकाएको थिएँ डिफ्रेन्ट डिफ्रेन्ट प्रेसरमा 10 mm Hg के हुन्छ भनेर सिकाएँ। 10 mm Hg हामीले के भन्यौँ? Crackling sound, luminous streak, जसलाई हामी ब्लू स्ट्रिमर भन्छौँ। अनि प्रेसर 5 mm Hg ल्याउँदा के हुन्छ? त्यही luminous streak, blue streamer broaden in size, जसलाई हामी गिजलर डिस्चार्ज भन्यौँ। त्यो गिजलर डिस्चार्जको कलर के हुन्छ? त्यो लुमिनस, जसको depends upon nature of gas, यो कुराहरू गऱ्यौँ। त्यसपछि 2 mm Hg ल्याउँदा के हुन्छ? नेगेटिभ ग्लो देखिन थाल्छ, अनि यसमा के त पोजिटिभ कलम देखिन थाल्छ, पोजिटिभ कलम। त्यसपछि हामी 1 mm Hg के हुन्छ? 1 mm of Hg 1 mm of Hg के हुन थाल्छ भन्यो भने 1 mm of Hg प्रेसरमा हामीले के भन्यौँ? 1 mm of Hg 1 mm Hg अब नेगेटिभ ग्लो पनि देखिन थाल्छ, सँगसँगै क्रुक्स फ्याराडेज डार्क स्पेस आउँछ। यसरी मैले डिफ्रेन्ट डिफ्रेन्ट प्रेसरको केसमा हिजोको क्लासमा एउटा सुरु गराएँ है। त्यो कुराहरू भइसकेपछि अब सँगै फेरि यहाँनिर बुझ्नुपर्ने पोइन्ट हामीले त्यसपछि अब यसपछि मैले इमिसन अफ इलेक्ट्रोनको कुराहरू गरेँ। इमिसन अफ इलेक्ट्रोनको हिजोको सर म फास्टमा भन्दैछु। इमिसन अफ इलेक्ट्रोन, इलेक्ट्रोन इमिसनका तिनवटा मेथड बनाएको थिएँ मैले। एउटा थर्मियोनिक इमिसन, थर्मियोनिक इमिसन भनेको हिट गरिदिएपछि झन्डै 2500 देखि 3000 क्याल्भिनसम्म फिलामेन्टलाई हिट गरियो भने, त्यो रेन्जमा हिट गरियो भने के हुन्छ? त्यो हिटबाट इलेक्ट्रोनले इनर्जी एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि that will excite भनेको अब त्यो के हुन्छ? इमिसन हुन सुरु गर्छ। एउटा थर्मियोनिक इमिसनमा हामी कुरा गऱ्यौँ। अनि सेकेन्ड पोइन्ट मैले के बनाएको थिएँ? इमिसन अफ इलेक्ट्रोन सेकेन्ड पोइन्टमा मैले कुरा गरेको थिएँ। फर्स्टमा thermionic emission, second point field emission. Field इमिसनको मतलब मैले के बनाएको थिएँ भन्दा भाइ बहिनीहरू, फिल्ड इमिसनमा electric field, strong electric field यो मेटल कन्डक्टरको बिचमा राखिदिइसकेपछि यसमा एप्लाई गर्थ्यो भने यहाँनिरका इलेक्ट्रोनलाई जबरजस्ती त्यो इलेक्ट्रिक फिल्ड स्ट्रङ फिल्डले, जस्तै झन्डै झन्डै मैले 10 to the power 8 volt per meter स्ट्रेन्थको electric field apply गरिदिइसकेपछि इलेक्ट्रोनहरू त्यहाँबाट इमिट हुन्छ भन्ने कुरा यहाँनिर गरेको थिएँ सेकेन्ड पोइन्टमा। अनि थर्ड पोइन्टमा हामी के बनाएको थियौँ? थर्ड पोइन्टमा सुन है, थर्ड पोइन्टमा मैले के सिकाएको थिएँ? थर्ड पोइन्टमा हाम्रो आएको थियो भाइ बहिनीहरू, फर्स्ट पोइन्टमा थर्मियोनिक इमिसन, सेकेन्ड पोइन्टमा फिल्ड इमिसन, अनि थर्ड नम्बर पोइन्टमा मैले तिमीहरूलाई के सिकाएको थिएँ भन्दा इलेक्ट्रोन इमिसनको अर्को स्टेप भनेको यसमा जस्तै यहाँनिर photo electric emission, photo electric effect, यसलाई त हामी डिटेल अब यसपछिको क्लास नै यही डिस्कस गर्छौँ अर्को नेक्स्ट क्लासतिर। फोटो इलेक्ट्रिक इफेक्टमा यो कुराहरू गरेँ। यति तिनवटा इलेक्ट्रोन इमिसनको कुराहरू गरेँ। अनि motion of charge particle in electric field, electric फिल्डमा युनिफर्म इलेक्ट्रिक फिल्डमा चार्ज पार्टिकलको मोसनको कुरा गरेँ। यदि चार्ज इलेक्ट्रिक फिल्ड यसरी एप्लाई गरिएको छ, अघिल्लो क्लासको सर मैले फास्ट रिक्याप गर्दैछु है। जस्तै यसलाई हामी पोजिटिभ पोटेन्सियल अप्लाई गऱ्यौँ, यो नेगेटिभ पोटेन्सियल अप्लाई गऱ्यौँ, मतलब पोटेन्सियलको डिफ्रेन्स क्रिएट गऱ्यौँ। अब इलेक्ट्रिक फिल्ड यसरी सेटअप पनि भयो, यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड सेटअप भइरहेछ, external field positive to negative. जब कुनै इलेक्ट्रोन हामी यो इलेक्ट्रिक फिल्डसँग पर्पेन्डिकुलर यसरी प्रोजेक्ट गर्यो भने, यसरी प्रोजेक्ट गर्दै जाँदा अब यो फाइनल्ली यताबाट इजेक्ट हुँदा के हुन्छ त? जस्तै यो इलेक्ट्रोनलाई इलेक्ट्रोन इलेक्ट्रिक फिल्डको अपोजिटतिर माथितिर एक्सिलेसन गेन गर्न सुरु गर्छ, एक्सिलेसन माथितिर एक्सिलेट गराउन खोज्छ इलेक्ट्रिक फिल्डले, अनि प्रोजेक्टेड भेलोसिटीले गर्दा यस्तो प्याराबोलिक पाथ बनाएर अब यहाँबाट इमर्ज हुन्छ, बाहिर निस्किन्छ भन्ने कुरा मैले अघिल्लो क्लासमा यो पनि सिकाएँ, पाथ will be parabolic. अनि यसमा भर्टिकल डिस्प्लेसमेन्ट वाइको केस पनि सिकाएँ मैले, अनि होरिजेन्टल डिस्प्लेसमेन्ट कति बनाउँछ यी केसहरू, अनि टाइम पनि कुराहरू गरेँ। प्याराबोलिक पाथ यसरी प्रुभ गरेको थियौँ, यसमा अब नचुकिने है। अनि मोसन अफ इलेक्ट्रिक, यसमा इलेक्ट्रोन इलेक्ट्रिक फिल्डमा इलेक्ट्रिक फिल्ड यसरी एप्लाई गरिएको छ, यो डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड एप्लाई गरिएको छ भने यसमा अब पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्ज, यदि पोजिटिभ चार्ज यसलाई हामी प्रोटोन अर पोजिटिभ चार्जलाई राख्यौँ भने positive charge moves along the direction of फिल्डको केसहरू सिकाएँ मैले, but negative charge moves opposite to the direction of field कसरी भन्ने कुरा डिटेलमा हिजोको क्लासमा मैले यो डिस्कस गरिसकेको छु है। Positive charge moves along the direction of field, negative charge moves opposite to the direction of field, हामीले यसमा पनि कुरा गरिसकेका छौँ है। Positive charge along the direction of field, Negative charge opposite to the direction of field. किन भन्ने कुराहरू डिटेलमा हिजोको रेकर्डिङ पनि छ, त्यहाँ पनि हेर्न सक्छौ, मैले यो गराइसकेको छु है। अनि यसैसँग अब यहाँनिर के भनिदिन्छ भन्दा क्वेसन यसरी दियो भने नचुक्किने, जस्तै एउटा क्वेसन अहिले भर्खर यहाँ डिल गराउँछु। If proton is projected, proton is projected, प्रोटोनलाई हामी प्रोजेक्ट गऱ्यौँ, proton is projected along the direction of field, proton is projected along the direction of field, along the direction of field, field को डिरेक्सनतिर प्रोटोनलाई हामी प्रोजेक्ट गऱ्यो भने क्वेसन बनाइन ल, थ्योरी टर्म राख। Proton is projected along the direction of field, it will accelerate, retard, remains at rest, no change, move in parabolic path. यसरी अप्सन राखिदिन सक्छ। ल भाइ पनि गेस गर त, माथि त केही गरेको छैन, मैले हिजोको रिक्याप मात्रै गर्दैछु है, माथिको अहिले केही छैन, छुटेको छैन, नझुक्यौ। अब यसमा हेर है, यहाँनिर proton is projected along the direction of field, प्रोटोनलाई along the direction of field, फिल्डको डिरेक्सनतिर प्रोटोनलाई हामी प्रोजेक्ट गर्यौँ भने, प्रोटोनलाई प्रोजेक्ट गर्यौँ भने proton is projected along the direction of field गर्दाखेरि जस्तै इलेक्ट्रिक फिल्ड यता लागिरहेछ, प्रोटोन त्यही डिरेक्सनतिर प्रोजेक्ट गर्यो भने जता फाल्दैछौ तिमीले, जता प्रोजेक्ट गर्दैछौ फोर्स पनि त्यतैतिर हुनाले it will accelerate है भाइ बहिनी, it will accelerate. Move straight त छँदैछ, मुभ स्ट्रेट त छँदैछ, स्ट्रेट लाइनमा जान्छ भने it will accelerate भनेको एक्सिलरेट भएर जान्छ, सम्झिराख है, एक्सिलरेट हुन्छ भनेर सम्झिराख, it will accelerate. तर क्वेसनले इलेक्ट्रोन is projected यसरी भनिदियो, if electron is projected, हिजै बुझाएको केस है, electron is projected along the direction of field, along the direction of field, field को डिरेक्सनतिर, along the direction of field, electron is projected along the direction of field, इलेक्ट्रोनलाई फिल्डको डिरेक्सनको एलोङतिर हामी प्रोजेक्ट गर्यौँ भने it will accelerate, retard, remains unchanged, good, retard. धेरैलाई एन्सर आइसक्यो, किन भन्दा यो कुरा अब कन्सेप्ट बुझिसक्यौ कि तिमीहरूले। इलेक्ट्रिक फिल्ड यसरी एप्लाई गरेको छ, अब इलेक्ट्रोनलाई हामी उता प्रोजेक्ट गर्दै थियौँ, तर हामीले प्रोजेक्ट गर्नाले हामीले एप्लाई गरेको फोर्सले गर्दा त अगाडि जान खोज्दै थियो, तर के भयो भन्दा एक्चुअली इलेक्ट्रिक फिल्डले गर्दा त्यो इलेक्ट्रिक फिल्डले त यता लगिदिन खोज्छ, भनेपछि अब एक्सिलरेट होइन कि रिटार्ड हुने भयो, it will retard है। यसरी एन्सर देऊ है, यो सोध्न सक्ने क्वेसन पनि छ, यो पनि बुझाएँ मैले। अनि इलेक्ट्रिक फिल्डको डिरेक्सनमा जस्तै मैले अघिल्लो क्लासमा यो पनि बुझाएँ, यो कुनै नेगेटिभली चार्ज ड्रप छ, यो नेगेटिभली चार्ज ड्रप। सुनालीले के भन्न खोज्दैछौ सुरुमै? सुनाली भन,
सर एकचोटि फेरि भनिदिनु न यो एक्सलेरेट र रिटार्डको कुरा।
हिजोको क्लासमा थिएनौ नानु?
थिए सर, र एकचोटि फेरि भनिदिनु न।
तर त्यो यस्तो होला, फेरि एकचोटि भनिदिन्छु, केही छैन। सुन, यस्तो भइदियो, जब यो इलेक्ट्रिक फिल्ड यता एप्लाई गरिरहेछौ है, इलेक्ट्रिक फिल्ड ठिक छ ठिक छ, नआएको त सोध, मजाले भनिदिन्छु, केही छैन, हामीलाई टाइमको प्रेसर छैन, मजाले पढाउन नि, 4 महिना सकिएन भने 5 महिना पढाउँला, के छ र चिन्ता नगर, नआएको चाहिँ कन्फ्युजन बाँकी नराख है। ल अब यसमा हेर, इलेक्ट्रिक फिल्ड यता छ, मैले प्रोटोनलाई अब यति बुझ सोनाली, तिमीले म्युट गरिसक्यौ कि छैन? अनम्युट नै बस न, सोधेपछि अनम्युटमै बस के, बुझेपछि बल्ल म्युट गरेर जाऊ। अब यसमा हेर, प्रिन्सको के थियो पख, प्रिन्सको पनि म लिन्छु के, प्रिन्स के थियो दुइटैको एकचोटि सिकाउँछु, एउटै क्वेसन।
हजुर सर, अनि अल्फा पार्टिकल आयो भने के गर्ने?
के रे बाबु,
अल्फा पार्टिकल आयो भने के गर्ने?
बुझेन तिमीले भनेको अझै।
सर, अल्फा पार्टिकल आयो भने के गर्ने? अल्फा पार्टिकल।
अब पख यसमा ए भन्नाले चार्ज पार्टिकल भयो भने यसै सोच न, पहिला यहाँ यही कन्सेप्टबाट आयो के, यस्तो भयो, इलेक्ट्रिक फिल्ड यसरी एप्लाई गरिएको छ, यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड छ भने positive charge moves along the direction of field, यो त सिकाएँ मैले।
हजुर।
अब negative charge moves opposite to the direction of field, यसै सोच न, प्रोटोनलाई along the direction of field project गर्यो, तिमीले पनि केही भेलोसिटीले केही फोर्स लगाएर प्रोजेक्ट गरेको थियौ, इलेक्ट्रिक फिल्डले पनि उसलाई उतैतिर लग्न खोज्छ भने त झन् झन् छिटो छिटो मुभ गराउने भयो कि एक्सिलरेट गराउने भयो कि रिटार्ड? तिमीले जता प्रोजेक्ट गरेको छौ उसले त इलेक्ट्रिक फिल्डले पनि फोर्स त्यही डिरेक्सनमा दिने भइसकेपछि त यो त झन् फास्ट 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 हुँदै जान खोज्ने भयो, मतलब एक्सिलरेट हुन खोज्ने भयो। तर इलेक्ट्रोन र नेगेटिभ चार्जलाई तिमीले अब यता प्रोजेक्ट गरिरहेको छौ, तिमीले प्रोजेक्ट गरेको छौ along the direction of field, तर इलेक्ट्रिक फिल्डले गर्दा त्यसलाई उता होइन यतातिर जान खोज्छ। म आफै सोच न, सिम्पल इक्जाम्पल, तिमी यता जान खोजिरहेछौ, अर्कोले पनि त्यतैतिर पुस गरिदिरहेछ भने त तिमी एक्सिलरेट हुने भयो। तर तिमी चाहिँ अब यता जान खोजिरहेछौ, अर्को कसरी यसमा अब अर्कोले यतातिर तानिदियो भने तिमी एक्सिलरेट होइन रिटार्ड हुने भयो। सेम कन्सेप्ट छ है।
ए, अल्फा पार्टिकलमा सर डबल स्पिडले एसेलरेट हुन्छ होइन?
कस्तो रे?
अल्फा पार्टिकल आयो भने डबल स्पिडले एसेलरेट हुन्छ भन्नुभयो।
डबल स्पिड मतलब चार्जको म्याग्निच्युड बढी भयो, किन इलेक्ट्रोन त हो नि, टु इलेक्ट्रोनिक चार्ज होइन र आयोनाइज्ड, डबल आयोनाइज्ड अल्फा पार्टिकल भनेको त्यो पनि त अब त्यसरी नै जाने कुरा यहाँबाट बुझ है। अब सुन, यसमा मैले यहाँ कुरा के गर्न खोज्दैछु भन्दा यो त मैले भनिसकेको थिएँ तिमीलाई एकचोटि 2015 केयुमा यसरी क्वेसन सोधाएको थियो के, इलेक्ट्रिक फिल्डको डिरेक्सन मैले हिजो पनि भनेको थिएँ नि, पोजिटिभ टु नेगेटिभ, मतलब higher potential to lower potential. Electric फिल्डको डिरेक्सन हुन्छ higher V to lower V, higher V to lower V electric फिल्डको डिरेक्सन हुन्छ भनेपछि यस्तो राखेको थियो कि भाइ बहिनी, यस्तो फिगर ल्याङ्ग्वेजमै भनेको छ, बुझिहाल्छौ। चारवटा कोअर्डिनेट पोइन्ट राखेको छ, A0, अनि अर्को पोइन्ट छ भाइ बहिनी, यस्तो सर्कलै बनाउन, यस्तो सर्कल फर्ममा रह्यो। यहाँनिर चारवटा कोअर्डिनेट पोइन्ट दिएको छ भाइ बहिनी यसरी, अनि यो A0 point भयो, अनि यो 0 ए पोइन्ट भयो भाइ बहिनीहरू, अनि यो माइनस A0 point भयो, अनि यो 0 माइनस बी पोइन्ट दिएको छ। हेर है, electric field is acting along positive x direction, electric field E is, यसरी भनेको छ, is acting along positive x direction. Electric field positive x direction तिर acting छ भने is acting along the positive x direction, the potential will be minimum at point. यसलाई ल मैले A भने, यो point B, यो point C अनि यो point D छ है। The potential is minimum, potential is minimum at point. Potential कुन पोइन्टमा मिनिमम हुन्छ? At point. Option A A, option B B, option C C, option D D. ल भन त क्वेसन यही भयो, मैले आउटलाइन दिइसकेँ है। चारवटा पोइन्ट छन् भाइ बहिनीहरू हामीसँग ABCD, अनि यसमा धेरैले एन्सर राइट त दिएकै छौ है। अब यस्तै राइट दिएको छौ, अब यहाँबाट गुड, खासै रङ एन्सर मैले भेटेको छैन है। धेरैको त रङ रङ पनि भेटियो है, धेरैको रङ पनि भेटियो, तर कतिपय प्रायःसोको एन्सर राइटै मैले भेटाएको छु। यस्तो छ, यस्ता चारवटा पोइन्ट छन्। Is acting along positive x direction, यो 2015 को केयुको क्वेसन पनि हो है। Electric field is acting along positive x direction भनेपछि त पोटेन्सियल is minimum. यसरी बुझ त, इलेक्ट्रिक फिल्ड यसरी पोजिटिभ एक्स डाइरेक्सनमा यसरी एक्टिङ हुँदैछ, यता लाग्दैछ भने अब आफै सोच है, यसरी इलेक्ट्रिक फिल्ड लागिरहेछ भने मैले भने नि इलेक्ट्रिक फिल्डको direction higher potential to lower potential, higher potential to lower potential. त्यस भए भाइ बहिनीहरू ल यहाँनिर 100 भोल्ट थियो भने हायर टु लोवर यता अब 90 भोल्ट हुनु पर्यो, यहाँ चाहिँ 80 भोल्ट होला, जस अब 70 भोल्ट होला, अब 60 भोल्ट होला, 30 भोल्ट होला, 20 भनेपछि आफै सोच न, धेरै त्यस्तो तनाववाला क्वेसनै होइन कि क्वेसन चाहिँ फेरि लामो छ, झन्डै झन्डै अब यस्तै धेरै पोइन्ट टाइपको लेखा छ अब यसरी, तर एन्सर यति भयो। पोटेन्सियल कहाँ मिनिमम हुने भयो? ए पोइन्टमा। Potential will be minimum, potential will be minimum at point A. Maximum भनेको भए कहाँ आउने थियो पोटेन्सियल? म्याक्सिमम भनेको भए सीमा आउने थियो, बी र डीमा बराबर हुने थियो। अझ यसरी दिन्छ भाइ पनि, यसरी पनि राखेको थियो, यस्तो थियो है। इलेक्ट्रिक फिल्ड यसरी एक्टिङ भएको छ, इलेक्ट्रिक फिल्ड यहाँनिर तिनवटा पोइन्ट राखेको छ, एउटा ए पोइन्ट अनि यो बी पोइन्ट, अर्को यो सी पोइन्टलाई यसरी राखेको छ। अनि यसरी राखेर अब क्वेसनले भन्दाखेरि ल्याङ्ग्वेजमा के भनिदिएको छ भन्दा AB is perpendicular to AB is perpendicular to BC यो भनेको छ। अनि which of the following is correct, correct कुन होला, which is correct, correct equals to what, कुन करेक्ट छ है। Option A BA greater than VB greater than BC, option B VA equals to VB less than BC, option C मा VA equals to VB greater than BC, option D मा VB equals to BC less than BA। सोच्छौ, ट्राई गर नि त के होला, इजी, अति नै इजी छ हेर। सबको एन्सर लगभग लगभग आइसकेको छ क्या, कसैको खासै मिस्टेक मैले देखेकै छैन। अब इजिली बुझ, यहाँ एबी पर्पेन्डिकुलर टु बिसी भन्नेले त्यस्तो कुनै पनि अर्थ राख्दैन है, केही छैन। त्यहाँ गिभन पोइन्टहरू हेर, इलेक्ट्रिक फिल्ड यसरी एक्टिङ छ, यो इलेक्ट्रिक फिल्डको डिरेक्सन देख्यौ, इलेक्ट्रिक फिल्डको direction higher potential to lower potential हुन्छ, तिमीलाई यसमा कन्फ्युजन कति पनि छैन, higher potential to lower potential है। अब यस्तो कुरा आइदियो कि भाइ बहिनीहरू हायर पोटेन्सियल टु लोवर भन्दा ए र बी को त बराबर पोटेन्सियल हुनु पर्यो, त्यो एउटै पोइन्टमा छन् नि होइन। ए भिए इक्वल्स टु भिबी, ल यो हुन सक्छ, भिए इक्वल्स टु भिबी अनि यो पनि हुन सक्छ, अरू त हेर्नु परेन, भिए इक्वल्स टु भिबी अनि भिसी भिसी भिए भिबी भन्दा बढी छ कि कम छ? पक्कै कम छ। भनेपछि त VA greater than VA equals to VB जुन के भन्दा बढी छ? भिसी भन्दा धेरै छ, पक्कै यही एन्सर भयो है। अब यस्ता केसमा डिल गर्न नचुक्यो है। अब यही टाइपको यस्तो दियो भने यहाँ धेरै गाह्रो भन्ने टाइपको त्यो होइन क्या है। यसलाई त पछि इलेक्ट्रोस्ट्याटमा पनि केही डिस्कस त गरौँला, अहिले पनि केही बुझ्दै जाऊ भन्न खोजेको है मैले। ठिक छ भाइ। आशुतोषले के भन्न खोज्यौ? ए बाबु भन।
सर, एकचोटि फेरि एक्सप्लेन गरिदिनु न, बत्ती गएको थियो त हेर्नै पाइएन।
ए यही कुन यो इलेक्ट्रिक फिल्डको यो पोटेन्सियल मिनिमम हुने पोइन्ट भन्ने केसलाई,
होइन, यो भन्दा माथिको अलिक।
यो पोइन्टलाई, यसलाई त्यो एउटै कुरा थियो बाबु।
हजुर हजुर हजुर।
के भनेको छ भन्दा तिमीसँग चारवटा यस्ता पोइन्टहरू छन्, ए बी सी डी चारवटा पोइन्ट छन्। अनि इलेक्ट्रिक फिल्ड अब यसरी यो पोइन्ट छ A0 0 A minus A0 0 minus B होइन, यो ए हो, यी चारवटा पोइन्ट छन्।
हजुर।
भनेपछि electric field is acting along the positive x direction. यसरी पोजिटिभ एक्स डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड एक्टिङ छ भने त मिनिमम पोटेन्सियल भनेपछि यसै सोच न, इलेक्ट्रिक फिल्डको डिरेक्सन भनेको higher potential to lower potential हुन्छ। यसरी लागिरहेछ भने तिमी जति यतातिर हाइयर छ, जति यता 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 लागिरहेछौ नि, पोटेन्सियल घट्दै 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 गइरहेछ भनेपछि सबभन्दा कम चाहिँ एमा हुने भयो पोटेन्सियल, अनि बी र सीमा बराबर हुने भयो तर ए को भन्दा धेरै हुने भयो, सीमा सबभन्दा बढी हुने भयो। यही कुरा गरेको बाबु, क्लियर भयो होला पक्कै अब त है। ल अब यसबाट सोधा सोधा केही हुन्न, मजाले सोध्ने हो। ए नात्यो टाइमको प्रेसर छैन भाइ बहिनी, गाली नगर, मजाले सिकाएको रेकर्डिङ पनि हेर, मजाले सोधेको पनि सोधा, केही छैन, गजबले सोध्ने हो है। त्यसमा त म जतिचोटि सोधे पनि भनिदिन्छु। ग्यालेक्सी A7 के थियो भन, बरु पछि एकैचोटि सोद्धा पनि हुन्थ्यो। भन।
सर, त्यो कसरी थाहा भयो कि एमा मिनिमम छ भनेर?
अनि इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुन्छ त यति भन त?
Along higher to lower.
Higher to lower potential हुन्छ भन्ने त बुझौ हो।
हजुर सर।
अनि Electric field कता लागिरहेछ?
Yes sir.
यो direction
Yes sir.
Positive x direction लागिरहेछ हो।
हजुर सर।
अनि मैले भने नि यता लाग्दै गर्दा ल मान यहाँ 100 भोल्ट छ भने यहाँ 100 भन्दा बढी छ कि कम छ?
कम छ सर।
कम हुँदै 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 जाँदा सबभन्दा कम एमा हुनु परेन यी चारवटा पोइन्टमा, बुझौ?
ए ल सर, बुझेँ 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 सर, बुझेँ सर।
यसरी भयो है। धेरै ठुलो कुरा थिएन क्या यसमा, सक्छौ नि यसलाई अब?
हस् सर। हस् हस् हस्।
ल अब कन्फ्युजन पक्कै पनि छैन, अगाडि बढौँ है त। ल अब सुन भाइ बहिनीहरू, यहाँनिर कुरा के आयो भन्दा इलेक्ट्रिक फिल्डको कुराहरू त मैले यो सिकाइसकेँ तिमीहरूलाई। अब ए अल्लाह नगर, अनि म्युट बाबु म्युट गर न तिम्रो। ल अब यस्तो कुरा आइदियो कि भाइ बहिनीहरू, अब यो केस त डिल गर्न सकिहाल्छौ, इजी छ, गर्न सकिहाल्छौ, केही छैन, सामान्य कन्सेप्ट बुझेपछि क्वेसन गाह्रो होइन क्या। अब मैले हिजो motion of charge particle electric field magnetic फिल्डसम्म त सिकाएँ। इलेक्ट्रिक फिल्डमा चार्ज पार्टिकलको मोसन इलेक्ट्रिक फिल्डको डिरेक्सनसँग, इलेक्ट्रिक फिल्डको डिरेक्सनसँग इलेक्ट्रिक फिल्ड यसरी लागिरहेछ, यो यससँग पर्पेन्डिकुलरली प्रोजेक्ट गर्यो भने पाथ will be parabolic भनिदेऊ, प्याराबोलिक, यो त थाहा छँदैछ तिमीहरूलाई।
त्यसै नै म्याग्नेटिक फिल्डमा मैले केसमा कुरा गरेको थिएँ भाइ बहिनीहरू। म्याग्नेटिक फिल्डको केसमा के हुने भयो भनेर भन्दाखेरि भाइ बहिनीहरू, यदि straight line theta 0 degree or 180 degree थियो भने पाथ स्ट्रेट लाइन हुन्छ, अनएफेक्टेडको कुरा गरेका थिएँ। अनि थिटा 90 डिग्री छ भने के हुन्छ? थिटा 90 डिग्री छ भने सर्कुलर पाथ हुन्छ, यो पनि कुरा आइसकेको छ। अनि थिटा अनि सर्कुलर पाथ हुन्छ, radius of that circle MV by QB, MV by QB। अनि टाइम पिरियडको कुराहरू पनि मैले गरेँ। Time period equals to 2 pi M by QB, frequency QB by 2 pi M। यी सबै केसहरू हिजोको क्लासमा म डिस्कस गरिसकेको छु। थिटा 0 or 180 or 90 बाहेकको अरू थियो भने स्पाइरल पाथ हुन्छ भनेर मैले हिजो क्लासमा यो सिकाइसकेँ। अब कुरा गर्छु मैले अब motion of charge particle in both electric field and motion of, अहिलेसम्म त लगभग लगभग हिजै भनेका कुराहरूलाई केही थप थप क्वेसनहरू गरे है मैले। मोसन अफ चार्ज पार्टिकल सुन है, charge particle in both electric field and in both electric field and magnetic field। Charge particle को मोसन इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटै केसमा के हुन्छ? Motion of charge particle, camera video off अहिले आज नगरौँ कि जस्तो जस्तो लागेको छ मैले, त्यही भएर हो है आज। सरी ल आजलाई, किन भन्दा अलिकति हतार हतारमा आएँ म बाहिरबाट। ल असाङ फसाङ गर्दै motion of charge particle in electric field and magnetic field। Electric field र म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलको मोसनलाई अब यसरी बुझ भाइ बहिनीहरू। चार्ज पार्टिकल इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक, अब कसरी लागिरहेछ त इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड? फर्स्ट केसमा म डिस्कस गर्छु। If E and E र बी प्यारलेल छ, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्यारलेल छ एन्ड प्यारलेल यो दुइटैसँग फेरि चार्ज पार्टिकलको भेलोसिटी पनि प्यारलेल छ। यसलाई ल्याङ्ग्वेजमा लेखिदिउँ कि पर्दैन? इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यस्तो भयो, फिगरबाटै बुझाउँछु नि त। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डहरू प्यारलेल छन् भाइ बहिनीहरू। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड, यो इलेक्ट्रिक फिल्ड भयो, यो म्याग्नेटिक फिल्ड भयो। सुन है, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड ल लेखिदिन्छु, केही छैन। ई किन हायर भी टु लोवर हुन्छ, ए ई किन हायर टु लोवर हुन्छ इलेक्ट्रिक फिल्ड? यस्तो हुन्छ। इलेक्ट्रिक फिल्ड किन हुन्छ भन्दा मैले भनेको थिएँ नि, इलेक्ट्रिक लाइन्स अफ फोर्स अथवा इलेक्ट्रिक, यसलाई त इलेक्ट्रोस्ट्याटमा पनि बुझाउँला नि त। Positive charge to lines of force starts from positive charge, यसरी अघिल्लो अझ इलेक्ट्रोस्ट्याटमा बुझाउँला कि भनेर राखेको थिएँ मैले। जस्तै युनिट पोजिटिभ टेस्ट चार्जलाई यसमा यो पोजिटिभ सोर्स चार्जको नजिक राख्यो भने यसले यसको रिपल्सिभ फोर्स फिल गर्छ, यता जान्छ। तर नेगेटिभ चार्जको नजिकमा राख्यो भने एट्र्याक्टिभ फोर्स फिल गर्छ। जहिले पनि लाइन्स अफ फोर्स पोजिटिभ चार्जबाट स्टार्ट हुन्छ, नेगेटिभ चार्जमा गएर टर्मिनेट हुन्छ। त्यही युनिट चार्ज मुभ हुने डिरेक्सन थ्रु खिचिएका लाइनलाई त हामी बनायो नि। त्यही भएर अब यहाँनिर के हुन्छ भन्दा एभ्री पोइन्टमा हेऱ्यो भने यसमा यता जान्छ, यहाँबाट हेऱ्यो भने यसरी जान्छ, यहाँबाट हेऱ्यो भने टेन्सन यसरी हुँदा इलेक्ट्रिक फिल्डको डिरेक्सन पोजिटिभबाट बाहिर निस्किन्छ, नेगेटिभमा टर्मिनेट हुन आउँछ। भनेपछि यसरी बुझ न, हाइयर पोटेन्सियल, पोजिटिभ पोटेन्सियल त हाइयर हो, higher V to lower V हुन्छ। यसलाई इलेक्ट्रोस्ट्याटमा पनि डिस्कस गरौँला बाबु, अहिले त्यसमा गर्नुभन्दा है। ल अब यस्तो भयो, यो त ल्याङ्ग्वेजमा यस्तो भयो भाइ बहिनीहरू, यसलाई ल्याङ्ग्वेजमा लेखिदिने भन्यो। ल्याङ्ग्वेजमा भनेको electric field and magnetic field, electric field and magnetic field are parallel and charge particle is parallel to both, projected parallel to both है, parallel to both। यही त हो नि यसको ल्याङ्ग्वेज त के नै छ र, parallel to both। यस्तो भयो भने सुन, यो कुनै एउटा क्यू चार्ज पार्टिकल छ, यसलाई यसरी नै भी भेलोसिटीले यता प्रोजेक्ट गर्यो भने along the direction of both फिल्डको प्यारलेल हुने गरी प्रोजेक्ट गर्यो भने आफै सोच इजी छ क्या भाइ बहिनी, अति नै इजी। ल सुन है, म्याग्नेटिक फिल्डले केही पनि रेस्पोन्स गर्दैन। Force experienced by force gained by charge particle due to magnetic force zero। किन? BQB FM equals to BQV sine theta. अब थिटा जिरो छ भने त फोर्स पनि के आउनु भयो? जिरो। म्याग्नेटिक फिल्डले गर्दा कुनै पनि रेस्पोन्स गर्दैन, no effect of magnetic force. Magnetic फोर्सको कुनै रेस्पोन्स रहँदैन भनेपछि ल अञ्जली भन के थियो?
Hello sir.
हजुर हजुर हजुर।
सर, यसमा होइन इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्यारलल छ होइन, अनि त्यसपछि भेलोसिटी अफ चार्ज पार्टिकल होला नि?
त्यही त, चार्ज पार्टिकल is projected भनेकै त्यही बुझ न, त्यही उही कुरा त हो नि। भेलोसिटी भनेकै यहाँ भी लेखिदिइसकेको छु नि है।
ए हस् सर। ए हस् सर, म चार्ज पार्टिकलमा कन्फ्युज भएँ कि।
ल अब कुरा बुझ्नु ल ल ल होइन, प्रोजेक्टेड भनेपछि त्यही भेलोसिटी पनि प्यारलेल छ कि यिनीहरूसँग है।
ए हस् सर, thank you.
तर त नानो डिस्टर्ब आयो। एफएम म्युट गर प्लिज। ल सुन, एफएम अब म्याग्नेटिक फोर्सले गर्दा जिरो अनि इलेक्ट्रिक फोर्सले गर्दा त एफ इक्वल्स टु क्युई लाग्ने भयो along the direction of field. भनेपछि त्यो चार्ज पार्टिकल के हुने भयो? स्ट्रेट पाथमै मुभ गरिराख्ने भयो। म्याग्नेटिक फोर्सले, म्याग्नेटिक फिल्डले गर्दा कुनै पनि रेस्पोन्स आएन, तर इलेक्ट्रिक फिल्डले गर्दाखेरि मात्र जता इलेक्ट्रिक फिल्ड छ त्यतै। अब पोजिटिभ चार्ज थियो भने along the direction of field, negative charge थियो भने opposite to the direction of field भनेको यही इलेक्ट्रिक फिल्डको मात्रै यसमा सरोकारको कुरा रह्यो है। म्याग्नेटिक फिल्डले कुनै पनि अर्थ। अब यसरी चार्ज पार्टिकल कि भेलोसिटी नचुक्याउन भाइ बहिनीहरू, चार्ज पार्टिकल प्रोजेक्ट गरेको भेलोसिटी हो क्या। Charge particle is projected along parallel to both भनेपछि यहीँबाट बुझ न। ल सेकेन्ड नम्बर पोइन्टमा, अब सेकेन्ड नम्बर पोइन्टमा अब कस्तो छ भन्दा electric field and electric field पहिला नोटेसनमा लेखिदिउँ नि त यस्तो, electric field is parallel to, यहीँबाट बुझ्दा पनि हुन्छ क्या, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्यारलेल छन् अनि बोथ फिल्डसँग चार्ज पार्टिकल चाहिँ पर्पेन्डिकुलर छ भनेपछि अरू electric field and magnetic field are perpendicular. त्यसपछि charge particle is projected, charge particle is projected perpendicular to both है, projected perpendicular to both E and B. Projected charge particle भनेको इलेक्ट्रिक, यहाँ नोट लेखिन है मैले यो पोइन्टलाई, इलेक्ट्रिक फिल्ड र magnetic field are parallel to each other and charge particle is projected perpendicular to both. अब यो केसमा हेर है त के सोध्न खोज्यौ, सोध्न त सोध है, मजाले नआएको त सोध। कीर्ति के थियो तिम्रो भन?
सर, यो फर्स्ट केसमा नि चार्ज पार्टिकल यदि इलेक्ट्रोन भएको भए सर त्यो राइटदेखि लेफ्ट जान्थ्यो, प्रोटोन भएको भए लेफ्टदेखि राइट जान्थ्यो होला सर।
यस्तो हुन्थ्यो नानु होइन, मुभ त स्टेट, मुभ सुन न, मुभ त स्ट्रेट पाथमै हुन्थ्यो, तर तिमीले अब एलोङ the direction प्रोजेक्ट गऱ्यो भने अब रिटार्ड भएर बिस्तारै पहिला अब रोकिन खोजेर पछि फेरि इलेक्ट्रिक फिल्डको अपोजिटतिर जान्थ्यो।
हस् सर। हजुर सर।
यिन यस्तो हो नि त, पहिला त के छ भन्दा तिमीले रिटार्डेसन गेन गर्दै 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 तिमीले प्रोजेक्ट गर्यौ, मान भी भेलोसिटी प्रोजेक्ट गर्यो, इलेक्ट्रिक फिल्डको मात्रै रेस्पोन्स बुझ के, यसले के गर्यो भन्दा इलेक्ट्रोन भएको भए मतलब नेगेटिभ भएको भए तिमीले प्रोजेक्ट गर्नाले त उसलाई त केही न केही त्यता जानु छ, तर जाने गर्दा रिटार्डेसन त फिल गरिरहेछ है हो।
हजुर सर।
अब मान रिटार्डेसन फिल गरेर कुनै पोइन्टमा पुगेर फेरि अब इलेक्ट्रिक फिल्डले गर्दा हो नि त रिटार्डेसन, इलेक्ट्रिक फिल्डले गर्दा अब तिम्रो इनर्जीलाई इलेक्ट्रिक फिल्डले प्रोभाइड गर्ने इनर्जीले जितेपछि त ब्याक भयो नि त अब, तर पाथ त स्ट्रेटै भयो कि भएन?
यस सर। हजुर सर।
यही भयो। ल अब यसपछि यहाँनिर थर्ड पोइन्टमा है, थर्ड पोइन्टमा मैले अब यहाँ के भन्न खोज्दैछु भने अब यस भयो charge particle is projected, charge particle projected with velocity.
यस सर। हजुर सर, बुझेँ।
अब यस्तो भइदियो, भेलोसिटी अफ चार्ज पार्टिकल हो कि यो क्यू चार्ज पार्टिकल प्रोजेक्ट गरेको भेलोसिटी भनेर बुझ न, यो क्यू चार्ज पार्टिकललाई प्रोजेक्ट गरेको भेलोसिटी भएको भएर क्यू चार्ज पार्टिकलको भेलोसिटीको डिरेक्सन लेखा हो नि है, नचुक्यौ है, त्यो perpendicular to the charge particle, यसरी बुझ त, पर्पेन्डिकुलर टु the charge पार्टिकलको भेलोसिटीको direction हो क्या, यसरी बुझ न, त्यस्तो केही छैन त्यहाँ। यस्तो भयो, इलेक्ट्रिक फिल्ड यता लागिरहेछ, ल म्याग्नेटिक फिल्ड पनि यसमा हेर यहाँ ध्यान देऊ, इलेक्ट्रिक फिल्ड पनि, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड अहिले के छन्, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्यारलेल छन्।
तर यो कुनै क्यू चार्ज पार्टिकलको भेलोसिटी यतातिर छ, क्यू चार्ज पार्टिकल प्रोजेक्ट गरिएको छ यसरी उतातिर यो भेलोसिटी। अब सुन है त यहाँ कस्तो हुन्छ भनेपछि इलेक्ट्रिक फिल्डले गर्दा कता लग्न खोज्छ सुन एकैछिन यहाँ क्लियर हो है। इलेक्ट्रिक फिल्डले गर्दा यो इलेक्ट्रिक फिल्डले गर्दा यो चार्ज पार्टिकललाई यसरी मैले प्रोजेक्ट गरेको छु नि त, मैले प्रोजेक्ट गरेको पो यसरी त्यो इलेक्ट्रिक फिल्डले गर्दा यता लग्न खोज्छ, यतातिर फोर्स आफ्नो डिरेक्सनतिर लग्न खोज्छ, पोजिटिभ नै सोचौँ न एकैछिन, यता लग्न खोज्छ। अनि म्याग्नेटिक फिल्डको पनि त फोर्स लाग्छ अझ म्याक्सिमम, किन अहिले हेर त इलेक्ट्रिक फिल्डको फोर्स एफई कति, FE equals to QE अनि म्याग्नेटिक फोर्स कति लाग्छ, म्याग्नेटिक फोर्स इक्वल्स टु भाइ बहिनीहरू BQV sine theta, sine theta मतलब साइन 90 डिग्री भनेपछि म्याक्सिमम BQV लागिरहेछ है, BQV। अब सुन, त्यो म्याग्नेटिक फिल्डले जहिले पनि के हुन्छ भन्दा तिमीहरूले यसरी सम्झिनुपर्छ कि हिजोको क्लासमा भनेको थिएँ नि मैले QV cross B, QV cross B मतलब अब यस्तो हुन्छ, इलेक्ट्रिक फिल्डले गर्दा यता हेर याद ध्यान देऊ है, इलेक्ट्रिक फिल्डले गर्दा यता लग्न खोज्ने इलेक्ट्रिक फिल्डले गर्दा, अनि म्याग्नेटिक फिल्ड यसरी लागिरहेछ, म्याग्नेटिक फिल्ड यो भयो सुन एकैछिन यहाँ ध्यान देऊ, यो इलेक्ट्रिक फिल्डले गर्दा फोर्स अनि त्यही चार्ज पार्टिकललाई यता प्रोजेक्ट गरियो भने यो भेलोसिटी छ भने, तर म्याग्नेटिक फिल्डले गर्दा त त्यसको पर्पेन्डिकुलर यता लग्न खोज्ने हो नि त भनेको थिएँ नि त मैले जहिले पनि। अब यस्तो हो नि भाइ, इलेक्ट्रिक म्याग्नेटिक फिल्डले भेलोसिटी र म्याग्नेटिक फिल्डको डिरेक्सनसँग त्यो चार्ज पार्टिकल एक्सपिरियन्स गर्ने जुन फोर्स छ नि म्याग्नेटिक फोर्स, यो पर्पेन्डिकुलर हो, सिधा तिम्रो अगाडितिर आयो बुझ है, आफूतिर आयो बुझ त एकैछिन। भनेपछि अब एफई यता लाग्यो हेर, एफई यता लागेको छ इलेक्ट्रिक फिल्डले गर्दा यता लग्न खोजेको छ, म्याग्नेटिक फिल्डले गर्दा कता लग्न खोजेको छ, सिधा आफ्नो अगाडितिर मतलब जेड डाइरेक्सनतिर ल्याउन खोजेको छ भने यी दुईटा एफई र एफएमहरू के छन्, पर्पेन्डिकुलर हुन यहाँ देखाउन नमिलेर हो भाइ पनि, यो पर्पेन्डिकुलर हो। कुरा बुझौ पहिला, यति कुरा बुझेको बुझेनौ कसैले ह्यान्ड रेज गरेर नबुझेको कोही छौ भने नत्र अगाडि बढेमा। एमडी ल एमडी भन बाबु।
सर यो बुझ्नमा आएन।
ल सुन एकैचोटि अझ क्लियर गराउँछु मैले पहिला।
हेलो।
यस्तो भयो सुन है, सुनिरहेछौ?
हजुर सर।
यो इलेक्ट्रिक फिल्ड यता लागिरहेछ, इलेक्ट्रिक फिल्डले गर्दा यो चार्ज पार्टिकललाई अब हामीले त प्रोजेक्ट माथि सिधै पर्पेन्डिकुलरली प्रोजेक्ट गरेका छौँ नि त है, यसरी प्रोजेक्ट गरेको तिमीले प्रोजेक्ट गरेको छौ यतातिर, तर अब त्यो चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डले कता लग्न खोज्छ, आफ्नैतिर फोर्स लगाउने हो कि होइन,
हजुर। हजुर।
यता लग्न खोज्छ। इलेक्ट्रिक फिल्डले गर्दा यता लग्छ भन्ने बुझौ पहिला, लग्न खोज्छ नि होइन र, हो पहिला यो क्लियर भयो
हजुर। एलोङ नै लाग्छ। हजुर, एलोङ नै त्यो आफैतिर नै लाग्नु।
हो। अनि सुन फेरि म्याग्नेटिक फिल्ड, यसरी म्याग्नेटिक फिल्ड पनि लागिरहेछ, म्याग्नेटिक फिल्डले गर्दा यसरी प्रोजेक्ट गरेको पार्टिकललाई यो भी भेलोसिटीले यता प्रोजेक्ट गरेको पार्टिकललाई म्याग्नेटिक फिल्डले फेरि कता लग्छ, जहिले पनि अब भेलोसिटी र यति बुझ क्या म्याग्नेटिक फिल्डमा भेलोसिटी मतलब चार्ज पार्टिकल प्रोजेक्ट गरेको भेलोसिटी र म्याग्नेटिक फिल्डको डिरेक्सन, भेलोसिटी र म्याग्नेटिक फिल्डको डिरेक्सनसँग त्यहाँ अब्टेन हुने फोर्स कता हुन्छ, force due to magnetic field योसँग पनि पर्पेन्डिकुलर, योसँग पनि पर्पेन्डिकुलर हुन्छ कि हुँदैन, पहिला यति बुझौ
हजुर, यो पर्पेन्डिकुलर।
यो हो। भनेपछि त अब त्यसमा त त्यो याद देखाउन नमिल्ने, तिमीतिर आयो के यो फोर्स जुन छ नि, यो फोर्स कता आयो, तल गएको होइन, कता आयो म्याग्नेटिक फिल्डले गर्दा हुने फोर्स आफूतिर आयो।
हामीतिर। हजुर।
भनेपछि इलेक्ट्रिक फिल्डले गर्दा यता लग्न खोज्ने भाइ बहिनीहरू, अनि म्याग्नेटिक फोर्सले गर्दाखेरि आफूतिर ल्याउन खोज्ने सिधा अगाडि है, ल्याउन खोज्दा यी दुईटा एफई र एफएम बिचको एङ्गल भन न कति भयो, एफई र एफएम बिचको एङ्गल कति भयो,
90। 90। 90।
एफई र एफएम बिचको एङ्गल कति,
90 degree.
90 degree. त्यही भएर यति बेला FE is perpendicular to FM, FE र एफएम पर्पेन्डिकुलर हुन खोज्ने भए अब एउटा फोर्सले अर्को फोर्सलाई क्यान्सल गर्न सक्ला?
FM.
अब क्यान्सल गर्न सक्दैन है। FE and FM F and FM can not cancel each other, किन पर्पेन्डिकुलर भएपछि त क्यान्सल भएन नि, can not cancel each other.
Each other.
त्यही भएर अब एउटाको इफेक्ट जसको इफेक्ट बढी पर्छ त्यही अनुसार कर्भ पाथ त हुन खोज्ने भए, can not cancel each other. यसमा कसैलाई doubt? Sir B X axis and B Y axis भयो, म्याग्नेटिक फोर्स जेड एक्सिस हुन्छ कि?
No sir.
यस, गुड अनुप, त्यही हो मेन पोइन्ट, त्यही हो के बी एक्स एक्सिस। अब जहिले पनि यसरी बुझ न, म्याग्नेटिक फिल्डको केसमा त म्याग्नेटिक फिल्ड यता लाग्यो अनि म्याग्नेटिक फिल्ड र भेलोसिटी यसरी छ अहिले, जहिले पनि यसरी बुझ्ने हो कि अझ पछि मैले म्याग्नेटिक इफेक्ट अफ करेन्टमा सिकाउँला। Force equals to Q V cross B हो के भाइ बहिनी, actually V equals to F equals to Q V cross B. अब क्रस प्रोडक्टको रिजल्टेन्ट तिमीलाई थाहा छ नि, कुनै क्रस प्रोडक्ट छ भने ए क्रस बीबाट आउने जुन भ्याल्यु छ नि, यो सी आयो मान, यो सी आयो भने यो सी पनि क्रस प्रोडक्टको रिजल्टेन्ट त जहिले पनि भेक्टर हुन्छ। यो सी एसँग पनि पर्पेन्डिकुलर हुन्छ, बीसँग पनि पर्पेन्डिकुलर हुन्छ के क्रस प्रोडक्टको रिजल्टेन्ट जहिले पनि भेक्टर हुन्छ। त्यो बीसँग त्यो क्रस प्रोडक्टको रिजल्टेन्ट जुन सी छ, सी भनेको बीसँग पनि पर्पेन्डिकुलर एसँग पनि पर्पेन्डिकुलर हुन्छ भने जस्तो। अब यहाँ फोर्स जुन म्याग्नेटिक फिल्डमा लाग्ने फोर्स त्यो भीसँग पनि पर्पेन्डिकुलर बीसँग पनि पर्पेन्डिकुलर भनेपछि अब बी यो भयो अनि भीलाई यसरी थियो भने B X axis B Y axis थियो भने अब फोर्स कता, फोर्स चाहिँ यसरी जेड एक्सिस। यो नमिलेर तल गइरहेछ क्या भाइ बहिनीहरू, तिमीतिर आइरहेछ भन्ने बुझ क्या, आफ्नोतिर आइरहेछ भन्ने बुझ न यसरी है। ल अब यसमा पक्कै कन्फ्युजन छैन होला है। अब इलेक्ट्रिक फिल्डले आफूतिर लग्न खोज्ने अनि यो यता यो सिधैलाई एक्स एक्सिस अनि म्याग्नेटिक फिल्डले गर्दा जेड एक्सिस, अनि यो एक्स एक्सिस र जेड एक्सिस बिचको एङ्गल कति हो भन नि त, यही त हो नि मैले गर्न खोजेको कुरा, 90 डिग्री। यसरी 90 डिग्री हुन्छ पक्कै। अब यसमा कन्फ्युजन नहोला है, छ कसैलाई कन्फ्युजन? अब जेड र माइनस जेडमा त जे पनि हुन सक्छ भाइ बहिनीहरू, त्यसले त अब पोजिटिभ नेगेटिभ कुन चार्ज छ त्यही अनुसारको कुरा हुन्छ। पोजिटिभ नेगेटिभ जता भए पनि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड बिचको फोर्स त 90 नै त भयो नि, यसमा त कन्फ्युजनै रहेन है। ल अब हल्का माथि यो त म धेरै बुझाउनलाई एक्सर्साइज गरेँ है यो कुराहरू, अब बुझ्छौ फेरि रेकर्डिङ हेरेपछि मजाले बुझिहाल्छौ। त्यसपछि म अगाडि बढ्छु है त। अब फेरि थर्ड केसमा भाइ बहिनीहरू, अनि बी र भी पर्पेन्डिकुलर छ, बी र ई पर्पेन्डिकुलर, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड के छ अहिले पर्पेन्डिकुलर, अनि चार्ज पार्टिकल दुइटैसँग पर्पेन्डिकुलर, चार्ज पार्टिकलको भेलोसिटी पनि दुइटैसँग पर्पेन्डिकुलर। कुरा बुझ्यो यो लेखेको, ई र बी पर्पेन्डिकुलर यस्तो भइदियो। ल यो इलेक्ट्रिक फिल्ड भयो भाइ बहिनीहरू, ल एउटा इलेक्ट्रिक फिल्ड अर्को म्याग्नेटिक फिल्ड, यहाँनिर पनि ध्यान देऊ है, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर छ। ल एउटा म्याग्नेटिक फिल्ड ल सपोज यो इलेक्ट्रिक फिल्ड छ अनि यो म्याग्नेटिक फिल्ड छ, यो म्याग्नेटिक फिल्ड बी छ है। चार्ज पार्टिकललाई कसरी प्रोजेक्ट गर्ने, चार्ज पार्टिकल दुइटैसँग पर्पेन्डिकुलर छ फेरि हेर, अब चार्ज पार्टिकल दुइटैसँग पर्पेन्डिकुलर छ, यो तिमीतिर आयो, सिधै तिमीतिर आयो, यो चार्ज पार्टिकल प्रोजेक्ट गरेको भेलोसिटी बुझ, भेलोसिटी अफ चार्ज पार्टिकल यता छ। अब सोच त इजी छ के, इले कता लग्न खोज्छ, इले त आफूतिर, इले यसरी सिधा तिमीतिर आएकोलाई माथि उठाउन खोज्छ, इले चाहिँ यता लग्न खोज्छ, इले यता लग्न खोज्यो भने अब सुन है, बीले के गर्छ, बीले फेरि अब हेर न यो एक्स एक्सिस हो, यो जेड एक्सिस हो। अब बीले के गर्न खोज्छ, उसँग पर्पेन्डिकुलर हुने गरी, बीले पर्पेन्डिकुलर हुने गरी अब चार्जको नेचर अनुसार यतै पनि लग्न सक्ने भयो, सिधा वाइ एक्सिसतिर पनि लग्न सक्ने भयो, पोजिटिभ अथवा नेगेटिभ why axis उसँग पर्पेन्डिकुलर हुने गरी कुन डाइरेक्सनमा प्रोजेक्ट गरिरहेको छ त्यसले डिटरमाइन गर्यो भनेपछि अब सोच त, यसरी सोच त, अब यस्तो भयो, इले कता, इले माथि आफूतिर, इले आफूतिर मतलब इलेक्ट्रिक फिल्डले गर्दा यता भयो अनि म्याग्नेटिक फिल्डले गर्दा तलतिर फोर्स भनेपछि त एफई र एफएम के हुने भयो, अपोजिट पर्न सक्ने भयो। एफई र एफएम फेरि प्यारलेल पनि हुन सक्ने भए फेरि भाइ बहिनी यो पनि बुझ, चार्जको नेचर अनुसारको कुरा आउँछ है। ल अब त्यसपछि एफई र एफएम पर्पेन्डिकुलर हुन सक्ने भए। ल यसमा कसले भन्दै थियो ल भन।
सर।
हजुर।
सर, मैले यो कन्डिसन चाहिँ बुझिनँ। अनि अघि जुन सेकेन्ड कन्डिसनमा यफीको डिरेक्सन भन्नुभएको थियो नि, त्यो सुरुमा अस्ति पढाउँदा त त्यस्तो कन्डिसनमा प्याराबोलिक हुन्छ के भन्नुभएको जस्तो लाग्थ्यो।
त्यही त एक्सिलेसन माथि प्याराबोलिक त दुईटाको इफेक्टले गर्दा, तिमीले प्रोजेक्ट गरेको इफेक्टले गर्दा यसरी गर्दा माथि जान त फोर्स कता एक्सपिरियन्स गर्ने हो त पार्टिकलले फोर्स माथि नै एक्सपिरियन्स इलेक्ट्रिक फिल्डले गर्दा, इलेक्ट्रिक फिल्डले गर्दाखेरि त फोर्स आफैतिर लाग्ने होइन र एक्सिलेसन आफैतिर लाग्ने, जता फिल्ड छ त्यतैतिर लाग्ने हो कि होइन? हो
Yes sir.
हो, त्यही भएर त्यो इलेक्ट्रिक फिल्डको केसमा त अब यदि पोजिटिभ चार्ज छ भने आफैतिर, नेगेटिभ चार्ज छ भने आफूको ठ्याक्क अपोजिटतिर, यति बुझ न। इलेक्ट्रिक फिल्डको केसमा ल यता इलेक्ट्रिक फिल्ड लागिरहेछ भने प्रोजेक्ट गरेको चार्ज पार्टिकललाई उसले के गर्छ आफूतिर, फोर्स त आफूतिर लगाउने हो नि त, तिमीले अप्लाई गर्नाले यता अप्लाई गर्यौ अनि उसको यसले इलेक्ट्रिक फिल्ड यता गर्दा त्यो नेट इफेक्ट पो यसरी प्याराबोलिक हुन गएको त नानु त्यो पाथ। तर एक्चुअली इलेक्ट्रिक फिल्डले गर्दा त कता लग्या हो, इलेक्ट्रिक फिल्डले आफूतिर लग्न खोजा हो कि होइन? हो।
Yes sir.
भनेपछि जहिले पनि इलेक्ट्रिक, सरी यता होइन, इलेक्ट्रिक फिल्डले त जहिले पनि आफूतिरै लग्न खोज्ने हो क्या। इलेक्ट्रिक फिल्डले पोजिटिभ भएको भए एलोङ, नेगेटिभ भएको भए अपोजिट, तर आफ्नै साइडतिरै लग्न खोज्ने हो। कुरा बुझौ।
Yes sir.
अनि म्याग्नेटिक फिल्ड यति कन्सेप्ट बिल्डअप गर त। म्याग्नेटिक फिल्डले के गर्छ भन्दा म्याग्नेटिक फिल्डले अब म्याग्नेटिक फिल्ड बी यो छ भने अब चार्ज पार्टिकल कसरी प्रोजेक्ट गर्यो त्यो बीसँग पनि अनि बीसँग पनि अनि भीसँग पनि म्याग्नेटिक फिल्डसँग पनि अनि भेलोसिटीसँग पनि टक्क पर्पेन्डिकुलर लाग्न खोज्ने हो। भनेपछि ल बी यसरी लागेको छ, चार्ज पार्टिकललाई यतातिर प्रोजेक्ट गरिएको छ, भेलोसिटीले यता प्रोजेक्ट गरिएको छ भने अब फोर्स कता त? ल मान यो एक्स एक्सिस यो why axis छ भने अब त्यो चार्ज पार्टिकलले फोर्स कतातिर एक्सपिरियन्स गर्ने भयो? Either positive Z axis or negative Z axis, मतलब पर्पेन्डिकुलर। अब त्यो अनुसार नेगेटिभ पोजिटिभ एक्स एक्सिसलाई त मैले पछि फ्लेमिङ लेफ्ट ह्यान्ड रुलका केसहरू पछि म्याग्नेटिक इफेक्ट करेन्टमा त्यही बेला सिकाउँछु। अहिले यति कन्सेप्ट के बुझ भन्दा बी र भीसँग म्याग्नेटिक फिल्डले गर्दा हुने फोर्स जहिले पनि के हुन्छ, यो एफ भनेको भीसँग पनि, एफ भनेको भीसँग पनि पर्पेन्डिकुलर, एफ भनेको बीसँग पनि पर्पेन्डिकुलर।
Perpendicular.
यति कुरा माइन्डमा सेट गर्यो भने कुरा सकियो। के कुरा बुझ्यो अब?
Yes sir. अनि हिजो के सर्कुलर पाथ फलो गर्छ भन्नुभएको त्यो नि भनिदिनु न।
अनि त्यही त ए नानु, यहाँ त सर्कुलर पाथ त्यही भएर भएको त हो नि। एकदम सोल्ली म्याग्नेटिक फिल्ड थियो अनि चार्ज पार्टिकललाई यसरी प्रोजेक्ट गरेको थियो भने त्यही भएर त अब भेलोसिटी त्यो पर्पेन्डिकुलर हुनाले अब उसको इफेक्टले गर्दा पुरै सर्कलमै घुमिराख्ने त हो नि। अनि भेलोसिटी र सुन न, अब तिमीले आफै बुझ के भेलोसिटी र फोर्स अनि पर्पेन्डिकुलर हुने भनेको सर्कलमै होइन त भन।
सर।
हो यसरी बुझ है। ठिक छ, अब यसमा कन्फ्युजन नहोस्। अब मैले यहाँनिर कुरा गर्न खोज्दैछु। अब यति यसमा पनि कन्फ्युजन नल्याउ त। इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डलाई मैले यसरी एक्स एक्सिसतिर राखेँ। पहिला ल म्याग्नेटिक फिल्डको फोर्सको कुरा गरेँ एकैछिन एउटा एउटा गरेर हेर न। म्याग्नेटिक फिल्ड यता लागिरहेछ, चार्ज पार्टिकललाई जेड एक्सिसतिर प्रोजेक्ट गरिएको छ भनेपछि फोर्स त अब यसले गर्दा यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्स अब कता आउन खोज्ने भयो? अब यतातिर either positive Y axis or negative Y axis हुन खोज्ने भयो। जस इलेक्ट्रिक म्याग्नेटिक फिल्डले गर्दा फोर्स यता हुन सक्छ कि सक्दैन? म्याग्नेटिक फिल्डले गर्दा फोर्स डाउनवार्ड यसरी हुने भयो। अनि इलेक्ट्रिक फिल्डको केसमा त अब आफू जता छ फोर्स त्यतै लगाउने त हो भने पोजिटिभ भएको भए एलोङ, नेगेटिभ। फेरि यो अर्थमा नबुझ कि एफई र एफएम एकै साइडतिर पनि हुन सक्छन् है, हुन सक्छन्। अब त्यहाँ कुन कन्डिसन कस्तो चार्ज छ त्यो चार्जको नेचरले पनि डिटरमाइन गर्छ, त्यसलाई हामी पछि म्याग्नेटिक इफेक्ट अफ करेन्टमा पनि बुझ्छौँ। अब एफई यता अनि एफएम यता हुँदा एफई र एफएम क्यान्सल हुन सक्ने कन्डिसन पोसिबल छ कि छैन?
एफई र एफएम क्यान्सल हुन सक्ने कन्डिसन पोसिबल छ कि छैन? पक्कै छ। एफई र FM can cancel each other, किन अपोजिट छन् भनेपछि त FE and FM, FE and FM can किन इक्वल म्याग्निच्युड भयो भने त एउटालाई अर्को इफेक्टलाई क्यान्सल गर्दै स्ट्रेट पाथमै लगाइदिन पनि त सक्ने भयो नि। FE and FM can cancel each other. FE र एफएम एउटा अर्कोमा क्यान्सल हुन सक्ने भए। FE and FM can cancel each other. Sir positive चार्जले positive Y axis र नेगेटिभ चार्जले नेगेटिभ वाइ एक्सिस हो। अब यसरी बुझ्ने हो भाइ बहिनी, इलेक्ट्रिक फिल्डले गर्दा कि म्याग्नेटिक फिल्डले गर्दा? इलेक्ट्रिक फिल्डले गर्दा, ल मान इलेक्ट्रिक फिल्डले गर्दा इलेक्ट्रिक फिल्ड यता लागिरहेछ भने अब पोजिटिभ चार्ज भएको भए यो क्यू पोजिटिभ भएको भए त यसमा त नझुक्याउ न भाइ बहिनीहरू। अब क्यू पोजिटिभ चार्ज भएको भए फोर्स यतैतिर, क्यू नेगेटिभ भएको भए फोर्स उतातिर, यसमा त किन झुक्किने भन। अनि म्याग्नेटिक फिल्ड यसरी लागिरहेछ भने अब म्याग्नेटिक फिल्ड अनि चार्ज पार्टिकल त यता पर्पेन्डिकुलरली प्रोजेक्ट गर्दा अब म्याग्नेटिक फिल्डले त उसँग भेलोसिटी र यो म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर हुँदा म्याग्नेटिक फिल्ड यता पनि हुन सक्ने भयो अथवा माथि पनि हुन सक्ने भयो। यो कुरा भनेको के मतलब बी एक्स एक्सिसमा छ अनि भी जेड एक्सिसमा छ, बी एक्स एक्सिसमा अनि भी कति, भी भनेको यो भी भेलोसिटी जेड एक्सिसमा छ भने, जेड एक्सिसमा छ भने अब फोर्स कता होला? फोर्स त वाइ एक्सिसमा हुने भयो नि त। फोर्स why एक्सिसमा हुँदा अब त्यो वाइ एक्सिसमा यता पनि हुन सक्ला, यता पनि हुन सक्ला। यदि कुनै कन्डिसन यस्तो आइदियो कि एफई यता हुने अनि एफएम तल हुन सक्ने हुनाले एफई र एफएम को म्याग्निच्युड इक्वल हुन सक्ने कन्डिसन पनि त अब्टेन हुन्छ नि भन के। FE and FM can cancel each other. यसरी क्यान्सल हुने कन्डिसन हुनको लागि त एफई इक्वल्स टु एफएम हुनु पर्यो। इलेक्ट्रिक फिल्डले त्यो चार्ज पार्टिकललाई जति फोर्स दिएको छ, इलेक्ट्रिक फिल्डले गर्दा त्यो चार्ज पार्टिकललाई जति फोर्स दिएको छ, फोर्सको डिरेक्सन कसरी तल भयो भन्दा नझुक्याउ न भाइ बहिनीहरू प्लिज, मैले धेरै भने। अब यसमा फेरि एकचोटि भन्दैछु है, अब एकदम कुल तरिकाले फेरि एकचोटि सोच त, मजाले सोच त, भोलि नभए बोर्डमै पढाउँछु मैले भोलि, भएन यसरी। ल यस्तो हुने भयो, इलेक्ट्रिक फिल्ड यता छ, मजाले कलम राख्दै बुझाउनु सजिलो हुन्थ्यो। ल ठिक छ, केही छैन। इलेक्ट्रिक फिल्ड, ल म्याग्नेटिक फिल्ड यता छ, यो म्याग्नेटिक फिल्ड सुन है, यो म्याग्नेटिक फिल्ड। अब चार्ज पार्टिकललाई यो त ए बा भाइ बहिनीहरू यो जेड एक्सिस हो है। ल चार्ज पार्टिकलको म्याग्नेटिक फिल्डको मात्रै केस हेर क्या यो। अब बी र भीसँग त्यो चार्ज पार्टिकललाई एक्सपिरियन्स गर्ने फोर्स के हुनु पर्यो? पर्पेन्डिकुलर। अनि त्यो पर्पेन्डिकुलर हुनलाई यता पनि हुन सक्छ, अब कुन डिरेक्सन कसरी गएको छ, यता पनि हुन सक्छ, यता पनि हुन सक्छ होइन र? यति भन त मलाई। यो भनेको पोजिटिभ why axis पनि यससँग र यससँग पर्पेन्डिकुलर हुन सक्छ, नेगेटिभ why axis पनि योसँग र योसँग पर्पेन्डिकुलर हुन सक्छ। भनेपछि मान चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डले गर्दा एक्सपिरियन्स गरेको फोर्सलाई यो भएछ। फेरि इलेक्ट्रिक फिल्ड त अहिले हामी यतै लगाएको छौँ नि त, अनि इलेक्ट्रिक फिल्डले फेरि आफूतिरै लग्न खोज्यो नि त, ल पोजिटिभ चार्ज पार्टिकल छ भने आफैतिर लग्न खोज्यो भनेपछि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले लगाउने फोर्स यदि इक्वल एन्ड अपोजिट भइदियो भने त त्यो चार्ज पार्टिकल के हुन्छ? अनएफेक्टेड, अनएफेक्टेड, त्यसलाई कुनै पनि एफेक्ट हुँदैन। एफ भने must be perpendicular to B, तर भी भने भी पनि मस्ट बी हुनै पर्यो नि, त्यही त भनिरहेको छु नि मैले। फोर्स भनेको एफ भनेको म्याग्नेटिक फिल्डले गर्दा हुने फोर्स भनेको बीसँग पनि अनि भीसँग पनि पर्पेन्डिकुलर हुनु पर्यो भन्ने कन्सेप्ट यहाँ बुझ है। Can cancel each other. अब एफ इक्वल्स टु हामी के लेखौँ? क्युई, अनि एफएम इक्वल्स टु बीक्यूभी। अब यसबाट क्यू क्यू कट्यो, velocity equals to E by V। यो फर्मुला पनि एउटा सम्झिनु पर्ने, velocity equals to E by V, यो कन्डिसन आयो। त्यही भएर त यहाँ क्रस फिल्ड भन्दा जे जे थोम्सनका कुराहरू आउँछन् नि, क्रस फिल्ड जे जे थोम्सनको कन्सेप्टमा अब एकैचोटि यहाँनिर बुझौँ है। क्रस फिल्ड भनेको के त? क्रस फिल्ड भनेको यस्तो फिल्ड कि Uniform electric field and magnetic field, uniform E and B are perpendicular to each other, are perpendicular to each other. Uniform electric field and magnetic field are perpendicular to each other. Uniform electric field र magnetic field are perpendicular to each other. त्यसपछि force gained by charge particle, force gained by charge particle due to, force gained by charge particle due to E can balance or can balance the force gained by charge particle due to gain by charge particle, gain by charge particle due to charge particle due to B. अब यस्तो भयो, युनिफर्म इलेक्ट्रिक फिल्ड यही कन्डिसन हो। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर छन् भाइ बहिनीहरू। अनि इलेक्ट्रिक फिल्डले गर्दा र म्याग्नेटिक फिल्डले गर्दा जुन चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्सले एक यहाँ त अपोजिट हुन सक्यो नि, एउटाको फोर्सले अर्कोको फोर्सलाई ब्यालेन्स गर्न सक्यो भने त्यो चार्ज पार्टिकल के हुन्छ, अनएफेक्टेड स्ट्रेट पाथमै मुभ गर्छ। त्यस्तो टाइपको फिल्डलाई नै हामी क्रस फिल्ड भनेको बुझ है। क्रस फिल्ड भनेको यही भए। अब क्रस फिल्ड यो भइसकेपछि बल्ल अब हामी यहाँबाट त्यही त जेजे थोम्सनका कुराहरू गयौँ नि, जेजे थोम्सन्स एक्सपेरिमेन्ट, जेजे थोम्सन्स एक्सपेरिमेन्टमा अब के आउँछ टक्क यसको पनि पोइन्ट सम्झिराख। कसले के सोध्न खोज्यौ? ल अनिस भाइ भन। अनिस भाइ के थियो? तिम्रो साउन्ड आएन बाबु, साउन्ड आएको छैन है। रीतिको के थियो भन त? हेलो,
सर, अघि नैको, सरी, मैले बिर्सेछु।
ए ल ल, अनिसको यतिमा कसैलाई कन्फ्युजन छ भने सोध है, फेरि केही छैन, सोध सोध सोध्न मजाले सोध।
सर,
हजुर।
यो क्रस फिल्डको एउटा त्यो फिगर थियो नि, त्यो पाथ मुभ कसरी यो चार्ज मुभ गर्छ भन्ने हो, त्यो फिगर बुझाइदिनु त एकचोटि।
त्यही स्ट्रेट पाथ यही त भयो नि बाबु क्रस फिल्डमा। अब त्यो फिगरै बनाएर या त किन गरेर राख्नु त्यसलाई जानु पर्दैन, तर यसरी बुझ कि त्यसलाई 4 मार्क्सको प्लस 2 को डेरिभेसनलाई गर्ने हो बाबु त्यो। तर अब यसरी बुझ्ने कि मैले यहाँ भने नि त इलेक्ट्रिक फिल्ड र magnetic field, uniform electric field र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर लागिसकेपछि त्यो चार्ज पार्टिकलमा कस्तो फोर्स लाग्ने भयो? एफई र एफएम त इक्वल एन्ड अपोजिट लाग्न सक्ने कन्डिसन आयो कि आएन? यो बुझौ पहिला।
आयो।
अनि एफई र एफएमले एउटाले अर्कोलाई क्यान्सल गर्यो भने त्यो चार्ज पार्टिकलको आफ्नो भेलोसिटी मतलब आफ्नो पाथमा कुनै चेन्ज आउने भयो कि भएन?
बुझ्यो सर, बुझ्यो। भएन।
हो, त्यसैलाई त हामी क्रस फिल्ड भने हो नि।
अह।
यति बुझ न, क्रस फिल्डलाई यो कुरा बुझ। अनएफेक्टेड के जस्तै अब एउटाले माथि लग्न खोज्ने अर्कोले तल लग्न खोज्ने, ऊ आफ्नै तरिकाले गइराख्न पायो के भनेपछि त्यही जुन स्पिडले प्रोजेक्ट गरेको थियो त्यही तरिकाले जानु पायो, माथि पनि जानु परेन, यसरी अनएफेक्टेड भयो। यसलाई भन्यो हामी क्रस फिल्ड भनेको यही भन्न खोजा हो है।
बुझ्यो सर।
आशुतोषको के थियो
सर, यो यदि नेगेटिभ चार्ज भयो भने त म्याग्नेटिक फोर्स र त्यो एन्टी प्यारलल हुने भयो नि त।
भने नि मैले बाबु तिमीलाई अघि त्यही त कुरा गरेँ, हुन पनि यो कन्डिसन पनि हुन सक्छ, दुइटै एकैतिर लाग्ने गरी भयो भने त त्यहाँ त त्यसलाई क्रस फिल्ड त भनिएन नि त, एउटाले अर्कोलाई ब्यालेन्स गर्न सक्ने कन्डिसन पनि त पोसिबल छ नि, छैन र?
ए छ
हो, त्यही कुरा गरिएको हो के।
सर, भनेपछि क्रस फिल्ड नेगेटिभ चार्जको कन्टेक्समा लागु हुन्न होइन, अप्लाई हुन्न?
होइन त्योभन्दा पनि होइन, अब त्योभन्दा पनि म्याग्नेट यस्तो भयो, फेरि तिमीले यो नेगेटिभ चार्जको केसमा लागु हुँदैन भन्ने पनि नबुझ न, यस्तो भयो। ल मान तिम्रो नेगेटिभ चार्जलाई इलेक्ट्रिक फिल्डले यता लगिदियो, किन इलेक्ट्रिक फिल्डले यता फोर्स एक्सपिरियन्स, किन आफू माथि थियो भने, अनि म्याग्नेटिक फिल्डले त उसको भेलोसिटी र म्याग्नेटिक फिल्डले माथि लग्न सक्दैन र।
ए सक्छ।
अनि अहिलेसम्म बुझाएको यही होइन मैले।
Thank you sir, बुझेँ मैले।
ल अब त्यसमा यसरी त्यो फिल्डलाई हामी क्रस फिल्ड भन्यौँ।
अब थम्सन्स एक्सपेरिमेन्टमा अब यही क्रस फिल्डकै कन्सेप्ट एप्लाई हुन्छ। बेस्ड अन के को प्रिन्सिपलमा बेसिस छ थम्सन? टक्क पोइन्ट पोइन्ट लेखिदिन्छु है। Based on cross field, cross फिल्डको कन्सेप्टमा यो बेसिस छ। अनि यसको के हो त, के मेजर गर्छ यसले? Measures the specific charge. Specific charge भनेको charge per unit mass measure गर्छ है। It measures the specific charge, मतलब charge per unit mass measure गर्ने कुरा यसबाट आउँछ है, ई बाई एम। अब यति कुरा बुझ, त्यसपछि बाँकी क्यालकुलेसन त ई बाई एम को केस मैले F Q equals to यो velocity equals to E by B भन्ने त्यहाँ डिल गर्न सिकाइसकेँ है। अब यति कुरा थम्सन्समा थाहा हुनु पर्यो, थम्सन्स एक्सपेरिमेन्टमा। अब बाँकी डेरिभेसन त अहिले किन गइराख्नु परेन। अब यहाँनिर मैले तिमीहरूलाई गराउन खोज्दैछु Millikan oil drop experiment. Millikan oil drop experiment. अब मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट अनि स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन यता गर है। इलेक्ट्रोनको स्पेसिफिक चार्ज कति? चार्ज अफ इलेक्ट्रोन यो त यसैबाट गर्दा पनि हुन्छ। स्पेसिफिक चार्ज अफ इलेक्ट्रोनलाई E by M of electron कति? Electronic charge 1.6 into 10 to power minus 19 coulomb. Mass of electron कति? 9.1 into 10 to power minus 31 kg गर्दा झन्डै झन्डै 1.8 जति, 1.76 into 10 to the power 11 coulomb per kg, coulomb per kg. Specific charge of alpha, अल्फाको specific charge के होला? फर अल्फा, अल्फाको specific charge, charge Q of alpha अनि mass of alpha, Q of alpha 2 times of electronic charge, mass of alpha भनेको 4 times the mass of proton है। मास अफ प्रोटोन गरेर यहाँबाट mass specific charge of alpha निकाल्न सक्छौ। त्यसमा specific charge for proton, for प्रोटोनको लागि प्रोटोनको केसमा स्पेसिफिक चार्ज कति? Specific charge for proton equals to गर्न सकिहाल्छु यसमा specific charge for proton equals to, अब चार्ज त उही इलेक्ट्रोनकै चार्ज बराबर भयो E by mass of proton गर्दा ई भनेको 1.6 into 10 to power minus 19 coulomb अनि मास अफ प्रोटोन भाइ पनि 1.67 into 10 to the power minus 27 kg गरेर यसको पनि ल्याऊ, यसको पनि आयो। अनि for specific charge for neutron, न्युट्रोनको केसमा के होला? स्पेसिफिक चार्ज फर न्युट्रोन भन्न सक्छौ भाइ बहिनीहरू? न्युट्रोनको स्पेसिफिक चार्ज पख लास्टमा फेरि देखाउँला, नभए त्यहाँ छुट्यो भने रेकर्डिङ हेरिहाल न, किन छुटेकोलाई तनाव लिइरहेको छौ। स्पेसिफिक चार्ज फर न्युट्रोन, न्युट्रोनको स्पेसिफिक चार्जको केसमा न्युट्रोनको specific charge zero, zero specific charge है। Specific charge for neutron, specific charge for neutron is zero, न्युट्रोनको specific charge zero. अनि फेरि बिटा रेडिएसनको स्पेसिफिक चार्ज के हुन्छ? Specific charge of beta radiation, charge of beta radiation, beta रेडिएसनको specific charge is equal to that of, is equal to that of electron, equal to that of electron है। इलेक्ट्रोनको स्पेसिफिक चार्ज बराबर बिटा रेडिएसनको स्पेसिफिक चार्ज हुन्छ भने कहिलेकाहीँ अल्फा बिटा प्रोटोन यिनीहरूको कम्पेयर गर्ने केस पनि जानिराख है। Specific charge is same as that of chargeless, किन न्युट्रोन चार्जलेस हो अनि अब चार्ज जिरो हुँदाखेरि जिरो बाई समथिङ त अब जिरो मास त हुन्छ है, न्युट्रोनको मास हुन्छ तर चार्ज नै जिरो भइसकेपछि specific charge for neutron zero. यति कुरामा अब कन्फ्युजन नरहोस्। हामी कुरा गरौँ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट त मजाले पढेको छौँ, टक्क आउटलाइन गराउँछु है। मिलिकन के के चाहिन्छ इन्ट्रान्सको लागि त्यतिमा। Millikan oil drop experiment, Millikan oil drop एक्सपेरिमेन्टले के भन्छ भन्दा भाइ बहिनीहरू पहिला यसको कन्सेप्ट सुन है। हामीले केही पोटेन्सियल डिफरेन्स अप्लाई गरेका छौँ। हेर दुईटा प्लेट छन्, अब मैले फिगरै बनाउन त यसरी लागिनँ, दुईटा प्लेट छन्, पोटेन्सियलको डिफरेन्स क्रिएट गरेको छौँ, टी सेपरेसनमा यी प्लेटहरू छन्। अब पहिला यो कुन प्रिन्सिपलमा यसले के मेजर गर्छ?
अब यसले मेजर्स टर्मिनल भेलोसिटीको कुरा पनि यहाँबाट आउने भयो। स्पेसिफिक चार्ज अब क्वान्टाइजेसन अफ चार्ज टर्मिनल भेलोसिटीको कुरा मेजर गर्छ। अनि त्यसपछि यस केमा बेसिस छ? बेस्ड अन स्टोक्स थ्योरम है, यो पनि याद गरेर स्टोक्स थ्योरम भनेर पढ्यौँ नि, स्टोक्स थ्योरम 11मा भनेको F equals to force equals to viscous force 6 pi eta R V, V मतलब terminal velocity, F viscous force. Oil कुन युज हुन्छ भाइ बहिनीहरू? क्लक ओइल भन्छ है। यहाँ युज हुने ओइल भनेको क्लक ओइल, क्लक ओइल है। यहाँ युज हुने भनेको हाम्रो क्लक ओइल, क्लक ओइल भन्छ। अनि अब यसमा in the absence of electric field, electric फिल्डको एब्सेन्समा पहिला के हुन्छ यसमा बुझौँ है त। Absence of electric field, absence of electric field, electric फिल्डको एब्सेन्समा switch off गरिएको केसमा अब इजी छ, यो त धेरै पढाएको कुराहरू पनि हो तिमीहरूले। यो कुनै एउटा ड्रप छ, चार्ज ओइल ड्रप छ, यसको वेट मतलब एमजी तल लाग्यो, वेट डाउनवार्ड अनि अपथ्रस्ट अपवार्ड, अपथ्रस्ट अपवार्ड लाग्छ। अब इलेक्ट्रिक फोर्सको कुरा त यहाँ रहेन है। अब रिजल्टेन्ट वेट के आउने भयो भन्दा resultant weight equals to weight minus upthrust, weight minus resultant weight है भाइ पनि मैले यो लेखेको, resultant weight equals to weight minus upthrust. यहाँ ध्यान है मैले के लेख्दैछु, resultant weight equals to weight minus upthrust. अब वेट कति? Weight equals to mg, mg upthrust कति? अपथ्रस्ट अब भी सिग्मा जी, सिग्मा भनेको त्यो अब भिस्कस मिडियम एयर भनेर ल्याउ न है, त्यस माइनस है अपथ्रस्ट भिस्कस मिडियम। यसमा मैले के गर्न खोजेँ भन्दा याद आउँदै है mg minus V sigma g. अब एमजीलाई त हामी के लेख्न सक्यौँ? भी रो जी, रो जी भनेको यहाँ बुझ है, यो जुन छ नि ड्रप, यसको डेन्सिटी रो, अनि त्यो भिस्कस मिडियमको एयरको density sigma, V rho g minus V sigma g लेखेकोमा सायद कसैलाई पनि कन्फ्युजन छैन। अनि V equals to 4/3 pi r cube, त्यो स्फेरिकल जुन ड्रप छ नि त्यसको भोल्युमलाई मैले यो लेखेँ है। यसो गर्दा 4/3 पाई कमन लिएँ मैले, 4/3 पाई are cube common अनि रो माइनस सिग्मा जी। कसले के सोध्दै थियौ, म एकैचोटि हेर्दैछु है तिमीलाई। रेडमी नाम राखेको भए बेस्ट हुन्थ्यो। ल भन नि त नाम के थियो भाइ कि बहिनी? रेडमी
सर यो छ नि सर, के पछि हो सर यो?
के रे बाबु?
कुन टपिक पछि हो भन्न खोजेँ मात्र।
मिलिकन ओइल ड्रपमा हो नि त मैले कुरा गरेको।
ए, हुन्छ सर।
यो त मजाले पढायो भने ट्वेल्भमा यति मजाले त सायद अरू पढाएको थिएन, तिनटै टर्मिनलमा सोध्यो होला सायद है। ल
टुवेल्भै पढेन सर त्यसैले।
ए हो र, ल ल ल। त्यसमा अब यहाँनिर यति चाहिँ यो जुन रिजल्टेन्ट वेट यो आयो। अब यसले टर्मिनल भेलोसिटी गेन गर्नको लागि एट इक्विलिब्रियम, इक्विलिब्रियममा के हुनु पर्यो? इक्विलिब्रियममा V1 terminal velocity gain गर्यो भन्ने बुझाइ सुरुमा 6 पाई इटा आर V1 भने मैले V1 terminal velocity अहिले बुझाउन लगाउँ र नलगाउँ है, पछि भन्दा पनि भयो। अनिसले के सोध्दै थियो? अनिस भन, खै अनिस बोल।
ए सर, यो अघिकै लोवर भएको रहेछ यो अघिकै हो।
ए अघि के हो? ल ल। 6 pi eta R V1 equals to at equilibrium 4/3 pi r cube rho minus sigma g भयो। अब यसबाट रेडियस अफ that drop निकाल्नु पर्यो क्या। अब यसलाई कट गर्दाखेरि यो 3 भयो अनि यो 2 ले कट गर्दा यो 2 भयो। अब आर को स्क्वायर, यो क्युबलाई स्क्वायर बनायो अनि पाई पाई कट्यो भाइ पनि। त्यसपछि रेडियस स्क्वायर इक्वल्स टु थियो, मैले रुट गरेर 3 into 3 9 eta V1 upon 2 rho minus sigma g, यही भयो रेडियस अफ that drop है। त्यो ड्रपको रेडियस यो फर्मुला पनि सम्झिराख। It is the radius of That spherical oil drop. त्यो स्फेरिकल ओइल ड्रपको रेडियस यति आउने भयो भाइ बहिनीहरू। यसमा नोटेसनको मिनिङ त बुझाएको छौ नि, भिस्कस मिडियमबाट भिस्कस फोर्स पछि बुझाउला भने मैले यहाँ धेरै कुरा गरिनँ है। जब यो त absence of electric field, electric field apply गर्दा यसमा सोध्नुपर्ने केही छ? छैन। यो त धेरै मजाले पढायो तिमीहरूले है। फेरि भन्दैन भन्दैछौ कसैले? ल ल ल, एकचोटि पखन सर हेर्दै जाऊ पहिला। यति कुरा आइसकेपछि अनि due to the presence of electric field, presence of E, electric फिल्डको प्रेजेन्समा मतलब स्विच अन गऱ्यौँ। अब हामी स्विच अन गरेपछि यो ड्रप सुन है, एकैछिन यहाँ बुझ है, फेरि कस्तो कन्डिसन आयो भन्दा स्विच अन गरेपछि एमजी त तल छँदैछ भाइ बहिनीहरू, वेट अर एमजी तल छँदैछ। अनि अब कस्तो भइदियो भन्दा अपथ्रस्ट पनि माथि त थियो नै, प्लस इलेक्ट्रिक फिल्डले गर्दा लाग्ने फोर्स पनि माथि नै भयो। त्यसपछि त ड्रप अब माथितिर जान सुरु गर्ने भयो। ड्रप अब माथितिर मुभ गर्न सुरु गर्यो भनेपछि यति बेला अब हामी के लेख्न सक्यौँ हेर त, अहिलेको केसमा net force F net, net force अहिलेको केसमा अब के आउनु भयो त एफ नेट इक्वल्स टु अथवा माथि लाग्ने फोर्स इक्वल्स टु, अब यसरी बुझ्नु पर्यो, U plus FE, U plus FE minus W, U plus FE minus W or FE minus W minus U लेखेँ मैले यसलाई है। यस्तो गर्नु त पाइन्छ नि, यो कुरा बुझ्यौ नि। अब त्यसो भए यहाँनिर अब के आयो भन्दा भाइ बहिनीहरू यसबाट एफईलाई क्युई लेखाउँ न, FE equals to QE, FE equals to यो क्युई भयो भाइ बहिनीहरू। अब माइनस, अब डब्लु बाई यसलाई डब्लु माइनस ओमेगालाई यस्तो गर्नु पाइएन हेर त, डब्लु माइनस युलाई यहाँबाट लिएको क्या मैले, यो W minus U is equals to अब 4/3 pi R cube rho minus sigma G थियो नि त भाइ बहिनीहरू। यस्तो लेखौँ अब 4/3, त्यसको डाइरेक्ट राख्थेँ मैले, 4/3 pi R cube rho minus sigma G लेखेँ है। यहाँ ध्यान देऊ है, यहाँ यो लेखेँ मैले, के मेसेज पनि गर्दैछौ। त्यसो भए यसमा अब अनावश्यक च्याट नगर न भाइ बहिनीहरू, सोध्ने हो क्या। अब यसमा पुरै अब यहीँबाट डेरिभेसन नै, त्यो सबै डेरिभेसन गर्नु पनि नलाग है, 12को लागि अलिअलि एसिस्ट होला भनेर गर्दै मैले। अनि भाइ बहिनीहरू क्युई माइनस यो भनेकै 6 पाई इटा आर भी वान हो नि त। अब यसमा एट इक्विलिब्रियम, अहिलेको केसमा इक्विलिब्रियममा जाँदा एट इक्विलिब्रियम मेन्टेन गर्दा terminal velocity V2 terminal velocity gain गरेपछि 6 पाई इटा आर भी वान अघि थियो, अब V2 electric field apply नगर्दैको terminal velocity downward डिरेक्सनमा आउने टर्मिनल भेलोसिटी V1 थियो, इलेक्ट्रिक फिल्ड अप्लाई गरेपछि V2 is equal to भाइ बहिनीहरू क्युई माइनस, अनि यो ठाउँमा मैले 6 पाई इटा आर भी वान लेख्छु है, हेर कहाँबाट लेख्छु मैले, 6 पाई इटा आर भी वान यो लेखिदिन्छु, 6 पाई इटा आर भी वान। अब त्यसो हुनाले यहाँ क्युई इक्वल्स टु अब म के लेख्छु र, Q equals to 6 pi eta R V1 plus V2 भनेर म यो लेखिदिन्छु। अब क्वान्टाइजेसन अफ चार्जको कुरा आउँछ, त्यस हुनाले Q equals to 6 pi, यसमा 6 पाई, अब के आउनु भएर त 6 पाई, अब यो पनि फर्मुला सम्झिराख, 6 pi eta V1 plus V2, V1 plus V2 upon E हुने भयो, अनि इन्टु are पनि अहिले छँदैछ। अब आरलाई पनि चेन्ज गर्ने गरी राख्यो भने माथिबाट value Q equals to 6 pi eta R V1 plus V2 upon electric field इलाई भी बाई डी पनि लेख्न सक्यो, इन्टु are भनेको यहाँनिर के लेख्यौँ हामी 9 eta V1 upon rho 2 rho minus sigma G, यो फर्ममा पनि लिन सकियो। अब तिमीहरूले यो त एउटा स्टेप सम्झेपछि यहाँबाट गर्न सकिहाल्छौ है।
मेन त अब यो स्टेपमा पुग्नु पर्यो। क्वेसन अब कसरी सोध्छ त्यसमा जाउँ है। अब यो त मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको कसरी गरियो भन्ने कुरा डिल गर्न त मैले यहाँनिर सिकाएँ तिमीहरूलाई अहिले। अब यसमा आरलाई त आरको ठाउँमा चेन्ज गरियो नि त भाइ बहिनीहरू। आरको ठाउँमा हेर त के लेखेँ मैले, यो आरको ठाउँमा 9n इटा यो युज गरिदिएँ क्या मैले, जुन आर छ नि त्यो आरको ठाउँमा यसलाई सब्स्टिट्युट गरिदिएँ। यो गर्न पाइएन त, नभए यही स्टेप गरे पनि भयो। एउटा क्वेसन है त, अब यहाँ क्वेसन डिल गरौँ केही मिलिकन ओइल ड्रप रिलेटेड क्वेसनहरू यति त गर्न सकिहाल्छु भाइ पनि। अब यसमा कुनै कन्फ्युजन छैन। पल्लवीले के भन्न खोज्दै थियो अब भन,
सर, हजुरले के त्यहाँ माथि Q equals to 6 pi eta R फेरि लेख्नु भएछ कि यता? अब मैले यहाँ लास्ट स्टेपमा सर, दुईचोटि are last step, किनभने तपाईँले आरको भ्यालु त लेखिसक्नु भएको छ नि त।
कता भन त, कहाँनिर last ए यो आर त ठिक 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 नानु, यसलाई चाहिँ मिलाऊ है, केही छैन भइहाल्यो त्यो त करेक्सन। त्यही आरको भ्यालु यहाँ सब्स्टिट्युट गरे हो है। ल त्यही हो तिम्रो क्वेसन। अब यहाँनिर अब एउटा क्वेसन लेखाउँ त, ओइल अफ डेन्सिटी।
हजुर।
ल यो टाइपको एउटा क्वेसन पनि डिल गरिहालौँ। ओइल अफ डेन्सिटी कति राख्थ्यौँ त? ओइलको density generally 900 kg per meter cube. Oil of density 9 kg per meter cube falls with terminal velocity कति ल्याउँ त? Falls with terminal velocity, falls with terminal velocity 2 into 10 to the power minus 2 into 10 to the power 4 meter per second ले फल हुँदैछ। अब यसबाट थ्रु एयर अफ भिस्कोसिटी पनि यहाँ दिएको हुन्छ, through air of coefficient of viscosity direct राखिदिएँ मैले 1.8 into 10 to the power के भ्यालु राख्थेँ न्युटन। अनि यसको पैजेउली अथवा भिस्कोसिटीको युनिट पैजेउली भनेपछि भिस्कोसिटी बढाउला, पैजेउली अथवा pascal per second or newton second अथवा यो पनि हुन्छ है, or newton second per meter square यो भयो। अनि what is the radius, radius निकाल्नु पर्यो, रेडियस अफ ड्रप। अब केही दिएन, एयरको डेन्सिटी दिएन भने भाइ बहिनी नेग्लेक्ट गरिदेऊ है, इग्नोर गरिदेऊ। कहिले काहीँ क्वेसनले भन्दा पनि हुनसक्छ। अब डेन्सिटी अफ एयर दियो भने ठिकै छ, अब दिएन भने त सिग्मालाई अलमोस्ट इग्नोरै गरिदेऊ, इग्नोरिङ डेन्सिटी अफ एयर भन्दा आउन सक्छ। अब यही क्वेसन डिल गर नि त के आयो, इजिली गर्न सकिहाल्छौ नि यसमा। अब रेडियसको फर्मुला त भर्खर मैले सिकाएँ, radius equals to 9 N eta star V1 अथवा V terminal velocity upon 2 rho minus sigma G use गर। अब यसबाट सुन है, सिग्मा दिएन भनेर तनाव नल्याऊ, केही छैन, सिग्मा अलमोस्ट जिरो गरिदेऊ, बाँकी आफै गर्छौ कि म गरिदेऊ, आफै ट्राई गर है, सकिन्छ होइन? गरिदिनु पर्छ र पर्दैन, किन भ्यालु पुटिङ एन्सर लुटिङ त हो नि। ए इक्विलिब्रियमको स्टेट त यस्तो हो नि, टर्मिनल भेलोसिटी भन्ने कन्सेप्टमा अलिकति मेकानिक्समै जाउँला। यसो भाइ बहिनीहरू, टर्मिनल भेलोसिटी भनेको कस्तो स्टेप हो भन्दा थोरै इक्विलिब्रियमको अहिले फेरि भन्छु है त, अहिले पछि भनौँला, यसलाई सक्छु होइन। विशालले के भन्न खोज्दै थियो, विशाल भन।
सर यो छ नि रेडियसहरू छ नि सर, यो ओइलको लागि ओइल ड्रप्सहरू मात्र लागि हो कि अरू कुरा गर्नु लागि पनि हुन्छ सर?
यो भिस्कोसिटी एक्ट हुने भनेको स्फेरिकल ड्रपमा हो बाबु है, बुझौ।
यस्तो वाटरहरूमा त्योहरूमा पनि हुन्छ होला नि सर यो त्यस्तो?
अब हुन्छ मिडियम अनुसार त्यही ड्रप हुनु पर्यो कि सानो जस्तै पानी पर्दा पनि त त्यहाँ पनि त टर्मिनल भेलोसिटी गेन गरिरहेको हुन्छ नि होइन र?
हुन्छ सर।
त्यो कुराहरू त सानो सानो ड्रपमा एचिभ हुन्छ है। इलेक्ट्रिक फिल्ड किन माथि लगाएको तल लगाउन पनि सकिन्थ्यो नि होइन, हामीले ब्यालेन्स गर्ने गर्ने माथि लगाउँदैछौँ हेर, त्यसलाई टर्मिनल भेलोसिटी अपवार्ड डिरेक्सनमा गेन गराउन खोज्दैछौँ। अब यसमा हेर है त, यो भइसकेपछि किन हामीले त प्लेटै यसरी लिइरहेछौँ कि यो पोजिटिभ यो नेगेटिभ छ हेर, यसरी प्लेट लिइसकेपछि अब नेगेटिभली चार्ज पार्टिकल कता मुभ गर्छ, इलेक्ट्रिक फिल्ड यता छ भने अनि फोर्स त माथि लाग्ने नै भयो नि, इलेक्ट्रोनको कुरा हो नि त यहाँ आयोनाइज्ड पार्टिकल है।
त्यही भएर माथि नै लगाइयो। सिग्मा नियरली जिरो त कसरी भन्दा एयर भनिदिन्छ के, इग्नोर। अब भनिदियो दियो ल, एयरको डेन्सिटी दियो, डेन्सिटी अफ एयर भनिदियो भने त दिएकै भ्यालु राख, एकदमै अलमोस्ट नेग्लिजिबल भनेर यसरी राखिदिने, केही भन्दैन भने अलमोस्ट जिरो यसरी गर है। अर्को क्वेसन गराउँछु म एउटा। त्यसमा अब यहाँनिर अर्को यही मिलिकन टाइपकोमा त अब डिल गर्न पक्कै सक्छौ कि जस्तो लागिरहेको छ। मिलिकनमा यही केसहरूलाई लिएर यिनीहरूले डिल गर है। अर्को एउटा क्वेसन लेखौँ। In Millikan oil drop experiment, in Millikan oil drop, हतार त भएको छैन नि तिमीहरूलाई यहाँनिर। Millikan oil drop experiment, Millikan oil drop एक्सपेरिमेन्टमा single drop was found to drop experiment single, कुनै एउटा single drop was found, single drop was found to fall under the gravity, found to fall under the gravity, यो होमवर्क है, under the to fall under the gravity at terminal velocity, at terminal velocity. Theory मात्रै होइन कि न्युमेरिकलहरू पनि डिल गर्न सिक्नुपर्छ है भाइ बहिनी। अहिलेको क्वेसन कस्तो न्युमेरिकल प्याटर्नको आइदियो नि त, धेरै थ्योरी त हामी गर्छौँ गर्छौँ नै, न्युमेरिकललाई पनि ओमिट नगर्ने। Terminal velocity 0.04 meter per second, terminal velocity meter per second, and at the electric field, and at the electric field, and the electric field of 2 into 10 to the power 5 volt per meter, electric field of voltmeter was applied. Yati electric field apply गरिसकेपछि terminal velocity becomes, terminal velocity becomes, अब terminal velocity कति हुन गइदियो, terminal velocity becomes 0.012 meter per second. Calculate the charge in the drop, calculate the charge in the drop, drop मा कति charge छ त्यो calculate गर। Calculate the charge in the drop of radius, drop of radius 6 into 10 to the power minus 7 meter. Coefficient of viscosity for air equals to अघि जस्तै 1.8 into 10 to the power minus 5 Newton per meter, Newton second per meter square. यसको एकैचोटि आफै ट्राई गर्छौ कि मै गरिदिउँ, सोच त। आउँछ, कम्प्लेक्स छैन, राम्रोसँग गरे आउँछ। होइन कहाँ कम्प्लेक्स छ, यसलाई पनि कम्प्लेक्स भन्ने हो, कम्प्लेक्स होइन, यसलाई कम्प्लेक्स मान्यो भने त बर्बाद होला नि भाइ बहिनीहरू। अलिअलि यो टाइपका डिल गर्न त सिक्नु पर्यो है। अब यसमा एन्डेज गरेर है, केही आएन भने सुन्नलाई। अब यसको केसमा हेर, छैन कम्प्लेक्स, यस्तो कम्प्लेक्स भन्दा त्यहाँ भ्यालु त मैले अहिले त प्र्याक्टिस टाइपलाई नै दिइरहेको छु, तिमीलाई क्यालकुलेटर युज गर्नै नपर्ने टाइपकै दिन्छ है, दिँदाखेरि त्यसमा त नचुक्यौ। अब यस्तो भइसकेपछि यहाँनिर के छ भन्दा मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट, यसलाई होमवर्क राखौँ कि भन्न सोचेको है, म सर आइडिया दिन्छु अनि गर है। Found to fall under the terminal velocity, पहिला इलेक्ट्रिक फिल्ड अप्लाई नगर्दैको, इलेक्ट्रिक फिल्ड अप्लाई नगर्दैको टर्मिनल भेलोसिटी V1 दिएको छ भाइ पनि 0.04 मिटर पर सेकेन्ड दिएको छ है। इलेक्ट्रिक फिल्ड, अब त्यसपछि इलेक्ट्रिक फिल्ड अप्लाई गर्यौ, कति इलेक्ट्रिक फिल्ड अप्लाई गर्यौ, 2 into 10 to the power 5 volt per meter electric field apply गर्यौ। त्यसपछि टर्मिनल भेलोसिटी V2 कति बन्न गयो, 0.012 मिटर पर सेकेन्ड बन्न गयो है। अब यहाँबाट calculate the charge on the drop, अब रेडियस दिएको छ, रेडियस अफ ड्रप कति, 6 into 10 to the power minus 7 meter. अब यसरी सम्झिने, अब यहीबाट थाहा छ नि त तिमीहरूलाई रेडियस अफ the drop यहाँनिर चार्ज Q equals to अघि भर्खर गर्दै मैले 6 पाई यहाँनिर गऱ्यौँ नि हामीले यो लास्टको फर्मुला 6 पाई इटा V1 R राख्थ्यौँ। अब 6 pi eta R V1 plus V2 V1 plus V2 upon E गरिदेऊ, बाँकी त भ्यालु पुटिङ एन्सर लुटिङ है। अब योभन्दा बढी त स्टेपमा म किन गइराख्नु, तिमीहरूलाई घरमा पढ्न पनि छोडिसक्यौ है। अब त्यसमा इजी छ नि, यसलाई पनि कुनै गाह्रो भन्ने हो र, यसमा पनि गाह्रो भन्न लाग्यो भने त बर्बाद हुन्छ। हो, Millikan oil drop experiment first च्याप्टरमा त यति कुराहरू तिमीहरूलाई थाहा हुनै पर्ने पोइन्ट छन् भाइ बहिनीहरू। यो रिलेटेड क्वेसनहरू तिमीहरू कुनै क्वेसनहरू नआएको क्वेसन जस्तै मोड्युलबाट अरूबाट पढेर, मैले यहाँ मोड्युलको क्वेसन दिइरहेको छैन है, किन भन्दा तिमीहरूले आफै प्र्याक्टिस गर्न सक्छौ भनेर त्यो टाइपको दिएको छैन। त्यहाँ नआएको चाहिँ मलाई सोध्ने है। सर नेगेटिभली चार्ज पार्टिकलको लागि मात्र यो फर्मुला युज गर्न मिल्छ है? मिल्छ, किन चार्ज पार्टिकलको लागि मिल्छ। यस है विशाल, अरू कसैलाई केही सोध्नुपर्ने छैन। अब यति कुराहरू फर्स्ट च्याप्टरमा तिमीहरूले डिल गर है। इलेक्ट्रोन एन्ड सुरुमा हामी फर्स्ट इलेक्ट्रोनको जुन च्याप्टर छ नि यसमा यो कुरा गऱ्यौँ। अनि तिमीलाई यी प्रोपर्टिजहरू पनि जानिराख त। क्याथोड रेजको property, cathode ray, properties of cathode ray कहिलेकाहीँ यही सोधिदिन्छ नि। क्याथोड रेज भनेका सुन है भाइ बहिनीहरू, क्याथोड रेज भनेका negatively charge particle, negatively charged particle, negatively charged particle हामी के भन्यौँ? क्याथोड रे। अब यसमा के हुने भयो भन्दा नेगेटिभली चार्ज कसले डिस्कभर गर्यो भने पनि विलियम क्रुक है, विलियम क्रुक, टक्क टक्क पोइन्ट सम्झिराख्ने। विलियम क्रुक कहिलेकाहीँ यसलाई पनि सोधिदिन सक्छ, विलियम क्रुक। त्यसपछि अब यसले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले यसलाई डिफ्लेक्ट गर्छ कि गर्दैन यति भन त। इलेक्ट्रिक फिल्ड र अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले डिफ्लेक्ट गर्छ कि गर्दैन? यदि डिरेक्सन अपोजिट भनिदिएको छ भने V1 minus V2 गरिदिने भाइ बहिनीहरू, त्यसमा नझुक्यौ, क्वेसनले नै भन्दा हुन्छ। अब यसमा भयो है इलेक्ट्रिक, यसमा डिफ्लेक्ट गर्छ चार्ज पार्टिकललाई जहिले पनि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा एफेक्ट गर्छ है। Deflected by electric field and magnetic field both. त्यसपछि अर्को यसमा ionize the gas through it is pass, ionizes the gas through which it pass, gas through which it pass, किन इनर्जी सप्लाई गर्छ, थ्रु which it pass, जुन पास यता टक्क सम्झिने पोइन्टहरू, ionize the gas through it is pass. यसको स्पिड कति हुन्छ? क्याथोड रेजरको स्पिड, क्याथोड रेजरको स्पिड पनि सम्झिराख। कुनैको स्पेसिफिक चार्ज भनेको चार्ज अपन मास हो है, स्पेसिफिक चार्ज भनेको चार्ज अपन मास भनेपछि 1/10 of the speed of light, 1/10 of the speed of light, लाइटको स्पिड भ्याक्युममा जति छ त्यसको 1/10 हुन्छ, 1/10 the speed of light. अब अर्को केसमा यसले यहाँनिर के हुन्छ? Ionize the through gas pass 1/10 the speed of light. यति पोइन्टहरू यसको मेन मेन पोइन्टहरू यति सम्झिने क्याथोड रे। त्यसपछि अर्को पोजिटिभ रेजहरूका प्रोपर्टिज पनि भन त भाइ पनि के के होलान्? Positive rays or canal rays, positive रेजलाई हामी के पनि भन्छौँ? Or canal raise. कसले डिस्कभर गर्यो positive rays or canal rays? पहिला यो बुझ, डिस्कभर्ड बाई गोल्डस्टिन, गोल्डस्टिन। अब यो सम्झिने पहिलो पोइन्ट। अनि यसमा के हुन्छ त? गोल्डस्टिन भयो भने अब यसको केसमा पेनिट्रेटिङ यसमा जस्तै गोल्ड पोजिटिभ रेजको केसमा पहिला कसले डिस्कभर गरे यो थाहा पाउने, अनि deflected by electric field and magnetic field both, किन चार्ज पार्टिकल हो, deflected by E and B, electric field and magnetic field both, दुईटै इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटैले गर्दा डिफ्लेक्ट हुन्छ। अनि यसको स्पिड कति हुन्छ भाइ बहिनीहरू? क्याथोड रेको स्पिड बढी के? अब यसमा आयोनाइजिङ त म कुरा गर्छु, आयोनाइजिङ पावर भनेको ionizing property directly proportional to माससँग depend गर्छ है, मासमा भनेपछि अब यसको के हुन्छ? आयोनाइजिङलाई एकैछिनमा कुरा गरौँला। यसको जस्तो यिनीहरूको स्पिड के हुन्छ त? Less than the speed, less than cathode rays, किन यिनीहरू हेभियर छन् क्याथोड रेज है, क्याथोड रेजको भन्दा बढी छ।
अनि आयोनाइजिङ पावर त उसको भन्दा बढी छ, किन आयोनाइजिङ पावर मासमा डिपेन्ड गर्छ, म त्यसलाई नेक्स्ट क्लासमा डिस्कस गर्छु। Ionizing power more than cathode ray, cathode रेको भन्दा बढी आयोनाइजिङ रे पावर हुन्छ। अब यसबाट क्याथोड रेज, यति पोइन्ट यसमा सम्झिने। के सोध्दैछु अर्को, ionizing power more than cathode ray, cathode रेको भन्दा यसको ionizing power more than cathode ray, cathode रेजहरूको भन्दा पोजिटिभ रेजहरूको आयोनाइजिङ पावर बढी छ है, किन आयोनाइजिङ पावर मासमा कुरा आउँछ। अनि लाइटेस्ट पोजिटिभली चार्ज पार्टिकल कुन हो भन्न सक्छौ? Lightest positive charge particle, lightest positive charge particle is proton है। Lightest positively charge particle is proton. Proton positively charge particle lightest कुन हो भन्यो भने प्रोटोन भनेर बुझ्ने है। अब यसमा के हुने भयो आयोनाइजिङ यति प्रोपर्टी, यसको मेन पोइन्ट कुनले डिस्कभर गरे, यो क्रुक्स र गोल्डस्टिन भन्ने सम्झिराख है। अब यो च्याप्टर फर्स्ट च्याप्टरमा त योभन्दा बढी केही नपढ भाइ बहिनीहरू, यति पढ्न सक्यो भने अनि क्वेसनहरू प्र्याक्टिस गर। अब नेक्स्ट क्लासको लागि तिमीहरूले के गर्नु पर्यो भन्दा फोटोन अलिअलि अहिले बुझाउँछु। फोटोन र photon and photo electric effect sir र मजाले पढेर बस है, अनि मलाई बुझाउन पनि सजिलो हुन्छ। Photon and photo electric effect, पहिला फोटोनको कुरा गरौँ न, के एकछिन पढौँ, ठिक छ? मिल्छ तिमीहरूलाई टाइम अहिले एकछिन पढ्नलाई? ओके, मेसेज लेखा त आजलाई भयो हो र। अहिले त यस्तो भए पनि एटलिस्ट पहिला मोड्युलको क्वेसनहरू जति सकाउ, नाकको क्वेसन फेरि मलाई सोध्ने गरी पनि राख है हामीले, हो र? पढाउन पढाउँ एकछिन हुन्न र? त्यसमा के गर्ने, नेक्स्ट च्याप्टरलाई नेक्स्ट क्लासै गरौँ भन्ने कुरा गऱ्यौँ धेरैले। अल्छी गर्न चाहिँ हुन्न है भाइ बहिनीहरू, अल्छी गर्न त हुँदैन। ल तिमीहरूलाई अनम्युटै गराउँछु, मजाले सोध के के सोध्छौ। त्यसमा केही सोध्ने भए सोध, नपढ्ने अनम्युट गराइदिएको छु।
टाइम छ अहिले, पढाउनु न।
पढाउनु सर, कति टाइम छ त
सर? साइक्लोट्रोनले पोजिटिभ आयोनलाई मात्रै डिफाइन गर्ने हो?
दुइटै हो, साइक्लोट्रोनले त दुइटैलाई। साइक्लोट्रोन हजुर
पढाउनु के सर, पढाउनु
फर्स्ट च्याप्टरमा पढौँ है एकछिन।
सर
ल पढौँ पढौँ।
पोजिटिभ रेमा कुन पार्टिकल?
सर पढौँ।
गुड गुड, पढ्ने एकछिन। फोटोनसम्म बुझ्ने हो आज। ल ह्यान्ड रेज गरेकोलाई मैले यहीँबाट धेरै डिस्टर्ब गर्यो, ह्यान्ड रेज गरेकोलाई बोल्न लगाउँछु। भन।
यो छ नि सर, त्यो क्याथोड रेज र इलेक्ट्रोन्सहरू एउटै एउटै हो सर?
लगभग नेगेटिभली चार्ज पार्टिकल हो, प्रोपर्टी अलमोस्ट उही नै हो भन्ने बुझ।
त्यो क्याथोडभित्र त्यो इलेक्ट्रोनहरू पर्छ हो?
क्याथोडबाटै निकाल्ने त हो नि, क्याथोडले इमिट गरेको रेहरूलाई इलेक्ट्रोनहरू त्यही पार्टमा आयो। हामी त्यसको पनि इलेक्ट्रोन छुट्टै डिस्कस त गर्छौँ, बिटाको कुरा पनि उस्तै उस्तै आउँछ। ट्रिग्रिसले के भन्दै थियो भन त? ल अरू को कसले के सोध्दै थियो?
V1 minus V2 हुन्न र?
V1 minus V2 त डिरेक्सन अपोजिटले गर्दा लिने हो है, त्यसलाई चाहिँ पछि आफै मिलाऊ क्या त्यहाँबाट है।
कसो डिरेक्सन अपोजिट भन्नाले?
अनि टर्म इलेक्ट्रिक फिल्ड अप्लाई नगर्दै डाउनवार्ड थियो भेलोसिटी, टर्मिनल भेलोसिटी, अनि इलेक्ट्रिक फिल्ड अप्लाई गरेपछि टर्मिनल भेलोसिटी कता लाग्यो?
माथि,
अपवार्ड। त्यही त हो नि, त्यही गरेर पढायो नि त। ऋषभ के थियो
सर? यो पोजिटिभ रेमा नि यसको चाहिँ आइपी भनेको चाहिँ क्याथोडभन्दा बढी हुन्छ भने यसको मास चाहिँ के हुन्छ सर क्याथोडभन्दा?
ए मास त प्रोटोन हो, लाइटेस्ट प्रोटोन भयो। यस्तो भयो क्याथोड भनेको इलेक्ट्रोन हो, उसको इलेक्ट्रोनकै मास राख्दै यसको मास भनेको मास अफ इलेक्ट्रोन कति 9.1 into 10 to the power minus 31 kg भयो है। अनि चार्ज त चार्ज अफ इलेक्ट्रोन भयो। अनि यसको केसमा पोजिटिभ रेज लाइटेस्ट, अब यसमा प्रोटोन भयो, mass of proton equals to 1.67 into into 10 to the power minus 27 kg है बाबु, बुझौ?
यो पोजिटिभ रेमा चाहिँ के के हुन्छ सर? यो प्रोटोन मात्र हुन्छ?
होइन, पोजिटिभ रेज त अरू पनि हुन सक्छ, मेनली त लाइटेस्ट पोजिटिभ चार्ज पार्टिकल भन्यो भने त्यसलाई प्रोटोनै मानिन्छ क्या, प्रोटोन हुन्छ है। जनरली प्रोटोनलाई नै लिने हो क्या हामीले यसमा है।
हुन्छ सर।
ल त्यसमा केही थोरै म कुरा गर्छु है त, थोरै एकछिन हामी अब हजुर बाबु भन त।
सर। सर, यो के रेकर्डिङ चाहिँ आज साँझ चाँडै हालिदिनु होला है, साँझ नोट बनाउनु पर्छ त्यो हेरेर
हिजो त मेरो सुन न, हिजो त तिमीहरूलाई म पढाउने बित्तिकै मेरो बत्ती गयो नि, 2 घन्टा गयो र नेट बत्ती त गएन, नेट गइदियो कि नेट त कहाँ तार जलेछ, पछि 1:30 12 बजे राखिदिएँ, याद गरेका छौ?
हालिदिनु होला सर।
राखिदिनै पर्छ भनेर मैले 12 बजे राखिदिए हो, नत्र म त्यति बेला सुतिसकेका हुन्थ्यो होला, त्यही राखिदिनलाई मैले त्यो बेला गरेको। ल फोटोनमा पहिला फोटोनको कन्सेप्ट केही बुझाउन त। ल फोटोनको थोरै के कन्सेप्ट बुझाउँ। तिमीलाई फोटोन भनेको कतिको थाहा छ? जस्तै पहिला युनिभर्समा एकैछिन यो फोटोन धेरै नबुझेर गाह्रो भइरहेछ है। फर्स्ट च्याप्टर त खास मैले नपढाए पनि आफै पढ्नुपर्ने टाइपको थियो, त्यही पनि मैले गराइदिएँ। यति गराएपछि तिमीलाई खास अब त्यहाँ कन्फ्युजन नआउला है। युनिभर्समा पहिला के थियो भन्दा भाइ बहिनी, युनिभर्समा 19th सेन्चुरीभन्दा अगाडि अब युनिभर्समा एउटा म्याटर र रेडिएसन छ भन्ने कन्सेप्ट थियो क्या भाइ बहिनी। पहिला म्याटर र रेडिएसन त अहिले पनि छ, नभएको होइन, तर म्याटर र रेडिएसन छुट्टा छुट्टै पार्ट हो भन्ने कुरा थियो क्या 19th सेन्चुरीभन्दा पहिला, त्यो 19th भन्दा अगाडि। अब म्याटर हुनेको रेडिएसन हुँदैन, रेडिएसन हुनेको म्याटर हुँदैन भन्ने खालको कन्सेप्ट थियो। अब म्याटर भनेको के हुन्छ, मोमेन्टम र मासका कुरा हुन्छन् भन्थे त्यो बेला। मोमेन्टम एन्ड मासको कुरा म्याटरमा आउँथ्यो भने अब रेडिएसनमा वेभलेन्थ एन्ड फ्रिक्वेन्सीको कुरा आउँथ्यो र त्यो बेला। आउन त अहिले पनि आउँछ, तर यिनीहरू इन्टर रिलेटेड वेभलेन्थ एन्ड फ्रिक्वेन्सीको कुरा हुन्छ भन्ने थियो। जस्तै मैले के भन्न खोजेँ भन्दा पहिलाका 19th सेन्चुरीभन्दा अगाडिका जुन त्यो बेलाका मान्छेहरूको विश्वास के थियो भन्दा सनबाट रेडिएसन आयो, सनबाट लाइट हिट आयो, त्यो रेडिएसन आयो, त्यहाँ मास होइन भन्थे तिनीहरूले। तर अब फेरि म्याटर, जस्तै कसैले एकजनाले यहाँबाट ढुङ्गा फालिदियो यहाँ पुग्यो, त्यो भनेको ल स्टोन यहाँबाट फालिदियो यता फालिदियो भने त्यो म्याटर मुभ गर्यो, त्यहाँ रेडिएसन होइन भन्ने कन्सेप्ट थियो। पछि डिब्रोगले ड्युअलको कुराहरू आयो, त्यो ड्युअल थ्योरीमा हामी डिस्कस गर्छौँ। अहिले मैले फोटोनको मात्र कुरा गर्न खोजेँ। त्यही भएर अब पछि के हो भन्दा यिनीहरू अब जुन म्याटर हुनेको मास पनि हुन्छ, वेभलेन्थ हुनेको मास पनि हुन्छ, केही पार्टिकल नेचर पनि सो गर्छ भन्ने कन्सेप्ट यहाँनिर पछि आयो। जस्तै अब फोटोन भनेको मेनली केलाई हामी फोटोन भनियो भन्दा सुरुमा फोटोन भन्ने कन्सेप्ट एउटा पोइन्ट लेख्छु, त्यही पोइन्टबाट पहिला फोटोनको के रहेछ भन्ने बुझौँ। In interaction of radiation, interaction of radiation, radiation को interaction, interaction of radiation with matter, interaction of radiation with matter, radiation को interaction with matter, interaction of radiation with matter. अब त्यो कुनै पनि यसमा मैले बुझाउँला। Interaction of radiation with matter, radiation behaves as if it is made up of, it is made up of particle. त्यसलाई नै हामी के भन्यौँ त पार्टिकल कल, यसलाई फोटोन। जस्तै यहाँ मैले के भन्न खोजेँ एकैचोटि यहाँनिर बुझौँ, अरू पनि प्रोपर्टी छन्। पहिलो नम्बर यो प्रोपर्टिजमा के भन्न खोजेको भन्दा भाइ बहिनी यसरी बुझ। सपोज अब तिमीले यसलाई कसरी बुझ्ने भन्दा मान यहाँनिर कुनै एउटा मेटल सर्फेस छ, यो मेटल सर्फेस छ, हाम्रो लाइट सोर्स यतातिरको कुनै पोजिसनमा सोर्स अफ लाइट छ, सोर्स अफ लाइट छ। त्यो सोर्सबाट जब हामीले यहाँ लाइट त यो लाइट सोर्स हो नि, लाइट सोर्सले इमिट गरेको इनर्जी, त्यो इनर्जी जब यहाँ गइसकेपछि यहाँ फल गरेपछि बल्ल हामी त्यसमा साइनिङ देख्छौँ, इलुमिनेन्स चम्केको देख्छौँ। तर एक्चुअली भाइ बहिनीहरू के हो भन्दा यो लाइट सोर्स बिचमा हामी त्यस्तो इलुमिनेटिङ भएको देख्दैनौँ। जब यहाँनिरबाट टक्क यहाँ मेटल सर्फेसमा स्ट्राइक गर्यो, मेटल सर्फेसमा स्ट्राइक गरिसकेपछि बल्ल हामी लुमिनेटिङ भएको देख्छौँ।
यदि इन्टेन्सिटी अरू फर्दर बढायो भने अझै फर्दर इलुमिनेटिङ भएको देख्छौँ, पावर बढायो भने। मतलब जब बिचमा इनर्जी नभएको होइन, इनर्जी थियो, तर त्यो इनर्जी जब यो पार्टिकल यो म्याटरमा आएर इन्ट्र्याक्सन गर्यो, हेर त इन्ट्र्याक्सन अफ रेडिएसन, रेडिएसनको म्याटरमा जब इन्ट्र्याक्सन हुन आउँछ, interaction of radiation with matter, म्याटरको जब रेडिएसनमा इन्ट्र्याक्सन हुन आयो, radiation behaves as it is made of particle, त्यो पार्टिकल जस्तो बल्ल यहाँनिर बिहेभ गर्यो। जस्तै अब यही कुरा भयो, यहाँनिर पार्टिकल जस्तो यसले बिहेभ गर्यो भनेपछि हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा बिचमा जस्तै सनबाट अब यसमा यो कुनै छ नि अर्थ अनि त सन छ, सनबाट आउने इनर्जी स्पेस हुँदै आएको छ, त्यसको बिचमा इनर्जी नभएको त होइन नि, पक्कै थियो इनर्जी। त्यो इनर्जी जब अर्थमा फल गर्यो बल्ल अर्थ हामी साइनिङ देख्छौँ, बिचमा साइनिङ भन्ने देखिएन। भनेपछि जब त्यहाँ आइसकेपछि म्याटरसँग जब इन्ट्र्याक्ट गर्यो, म्याटरसँग जब इन्ट्र्याक्ट गर्छ, इन्ट्र्याक्ट गरिसकेपछि बल्ल त्यसले एउटा पार्टिकल नेचर जस्तो सो गर्यो, त्यसैलाई नै हामी फोटोन भन्यौँ है। अब यहाँबाट आउँदै गर्दा के को फर्ममा एचएफ इनर्जी त ठाउँ ठाउँमा थियो नि, बिचमा नभएको त होइन नि, त्यो बन्डल अफ इनर्जी थियो, त्यसलाई हामी यहाँनिर फोटोनको टर्ममा कुरा गऱ्यौँ है। यसको अझ डिटेल एक्सप्लेनेसनमा यहाँनिर हामी कुरा गर्दा कुनै पनि म्याटरमा इनर्जी, जस्तै अब हाम्रो कुन जुनसुकै म्याटरमा जस्तै लाइट सोर्स आएर यहाँ फल गर्यो, यहाँ फल गरेपछि बल्ल यसले साइनिङ दियो, यसलाई इलुमिनेट गराइदियो, पार्टिकल नेचरको त्यहाँ बिहेभ गराइदियो भनेपछि that is called photon. Photon भनेको एक्चुअली इनर्जी हो है, प्याकेट अफ इनर्जी। त्यसमा अब उसको पनि त केही न केही इनर्जी दियो भनेपछि मोमेन्टम त हुने भयो भाइ बहिनीहरू, मोमेन्टम। अब हामी यहाँ मोमेन्टम इक्वल्स टु के लेख्न सक्यौँ? मोमेन्टम भनेको energy upon velocity, energy upon velocity, momentum equals to energy upon velocity. अब यसैबाट इनर्जी के हुने भयो त? अब kinetic energy, motional energy half MV square upon velocity, यो भी थियो है। अब यसरी आइसकेपछि अब मोमेन्टम इक्वल्स टु हामीले यहीँबाट लेखौँ P equals to momentum P equals to mass into velocity, यो पनि थाहा छ हामीलाई, momentum P equals to mass into velocity. अब त्यसमा मास इन्टु भेलोसिटी, फोटोनको एक्चुअली भेलोसिटी के हुन्छ? भेलोसिटी इक्वल्स टु सी हुन्छ। त्यसपछि पी इक्वल्स टु, अब हामी यहाँबाट के लेख्न सक्यौँ? पी इक्वल्स टु, अब यसैबाट हेर है, पी इक्वल्स टु इनर्जी। अब यसै पी इक्वल्स टु हामी एमभी, भीको ठाउँमा अब एमसी लेखौँ यसको केसमा, एमसी इनर्जी इक्वल्स टु अब के आउने भयो? इनर्जी इक्वल्स टु जुन छ नि यो energy equals to momentum into velocity, energy equals to PC, energy equals to momentum into velocity. अब मोमेन्टमलाई हामी एमसी भनेर लेख्न सक्यौँ, C equals to MC square भनेर यो टर्ममा पनि यसरी एक्सप्रेस गर्न सकिने भयो। सँगसँगै यो इनर्जी एचएफ, फोटोनको इनर्जी एचएफ छ अनि energy equals to MC square एउटा रिलेसन यहाँबाट हेर्न सक्यौँ। अनि इक्वल्स टु अर्को फर्मुला के पनि हेर्न सक्यौँ, इनर्जी इक्वल्स टु अथवा momentum equals to P equals to E by C. अब यहाँ इनर्जी अपन भेलोसिटी भनेको छ, मोमेन्टमलाई हामी के पनि लेख्न सक्यौँ, E equals to P equals to P equals to momentum equals to P equals to E by C. एउटा यो पनि फर्मुला हाम्रो यहाँनिर आयो, E equals to PC, energy equals to MC square. त्यही भएर डाइनामिक मास के हुन्छ? मास अफ यसमा M equals to E by C square, M equals to E by C square. एउटा यो पनि फर्मुला सम्झिराख है भाइ बहिनी। यसमा के सोध्न खोज्दैछौ रबिना भन।
सर, यो V is equal to C वाला भनिदिनु न एकचोटि।
ए बन्द गर न, हेर त पुरै डिस्टर्ब। वर्षा के थियो भन त्यो रेडियो।
होइन सर, अघिकै हो ह्यान्ड रेज।
ए ल ल, यहाँ रबिनाको पुरै हल्ला, व्यापक हल्ला छ पछाडि। ल भाइ बहिनी, यसमा यहाँनिर कुरा आयो भनेपछि यसको डिटेलमा मोमेन्टमको केसलाई हामी जस्तै फोटो इलेक्ट्रिक इफेक्ट मोमेन्टम छ, यसमा फोटोन छ नि, यसलाई नेक्स्ट क्लासै डिस्कस गरौँला डिटेलमा है त। अब यसमा पहिला यो भयो, पहिला मोमेन्टम अनि यो कुराहरू यहाँनिर बुझिराख। अनि मोमेन्टमको रेस्ट मास के हुन्छ, रेस्टमा अझ तिन चारवटा पोइन्ट छन्, त्यसलाई डिटेलमा एक्सप्लेन गरौँला नेक्स्ट क्लासमा है। आजलाई यति नै गरौँ, धेरै स्टुडेन्ट आत्तिसके जस्तो छ। ल केही सोध्नु छ भने सोध, अब क्वेसन सोध।
सर।
हजुर,
यो लास्टवाला मेरो दिमागमा केही घुसै घुसेन सर त्यो।
यो मोमेन्टम फोटोनको, ल फोटोनलाई होइन, मैले फोटोनलाई अब अहिले होइन, फोटोनको अहिले सुन केही कुरै गरिनँ अहिले फोटोनको बारेमा डिटेलमा मैले अब नेक्स्ट क्लासै डिस्कस गर्ने भयो, किन यहाँ तिन चारवटा पोइन्ट आउँछन्, तिन चारवटा पोइन्टलाई एकैचोटि डिस्कस गरौँला है।
हजुर सर, त्यो अरू त माथिको त सब बुझेँ, तर त्यो
सर यो
यो
सर यो
मोमेन्टम
वाला भनिदिनु न सर एकचोटि।
पेनिट्रेटिङ पावर भनिदिनु न।
पेनिट्रेटिङ पावर त अब यसमा जाने फ्रिक्वेन्सी इनर्जीको कुरा आउँछ, त्यसलाई मोमेन्टम यो फोटोनसँगै पनि कुरा गर्न सकिन्छ।
Sir, momentum equal to energy by velocity कसरी भयो?
penetrating मोमेन्टम फर्मुलै छ त, त्यसलाई डिब्रोग्लीबाट प्रुभै गरेर नेक्स्ट क्लास डिस्कस गरौँला त्यसलाई है। यो यसो गर न, सुन त, फोटोनको स्टार्टिङदेखि नै फेरि सुरु हुन्छ भन्ने बुझ।
सर, आयोनाइजिङ पावर भोलि पढ्ने।
अहिले जसरी पनि नसकिने भयो के, यो सबै भनेपछि बल्ल क्लियर हुन्छ, थोरै एउटा पोइन्टले मात्रै यसलाई अझ क्लियर गराउन गाह्रो हुन्छ क्या है। पहिला यति आज के बुझ भन्दा फोटोन स्टार्ट भएको छैन भन्ने मात्र बुझ है।
हुन्छ सर, आज यति हुने सर क्लास?
माथिको अब यति नै गरौँ आजलाई त है,
रेकर्डिङ राखिदिनुहुन्छ नि सर अहिले नै?
आयोनाइजेसन पावर पनि भोलि नै हेर्ने नि।
घन्टा जतिमा राखिदिन्छु। ल भोलि सुन त, तिमीहरूले भोलि आउँदाखेरि फोटोन र अलिअलि फोटोन त मै बुझाउँला, तिमीहरू पढेर पनि खासै बुझ्दैनौ फोटोनलाई।
त्यो त छुटेको छ कि सर, त्यसैले अहिले रिकभर गरिदिन्छ।
फोटोनको केसलाई छोडिदेऊ, फोटो इलेक्ट्रिक इफेक्टलाई सर एकचोटि पढ है, त्यसलाई हामी भोलि डिस्कस गर्छौँ।
हुन्छ सर।
ल बाई बाई।
मेकानिक्स हजुरले पढाउनुहुन्छ?
यो आयोनाइजिङ पावर हो,
के रे बाबु,
मेकानिक्स हजुरले पढाउनुहुन्छ?
आयोनाइजिङ पावर भोलि।
आयोनाइजिङ पावर त आइहाल्छ नि पछि, त्यसमा डिस्कस गरौँ।
सर साइक्लोट्रोन भनेको के हो सर?
चार्ज पार्टिकललाई एक्सिलरेट गर्ने डिभाइस हो, त्यसमा पनि थोरै डिस्कस गरौँला पछि है।
साइक्लोट्रोन के गर्छ?